तपाईँबाट पिउँदै गर्दाखेरि मैले भित्रको शान्तिलाई पाउँछु। तपाईँबाट पिउँदै गर्दाखेरि मैले जीवन पाउँछु। तपाईँबाट पिउँदै गर्दा मैले आनन्द पाउँछु। संसारको पानी पिउँदा त एकछिन त मजा आउँछ, त एकछिन मात्रै हुन्छ नि त है। तर प्रभुबाट पिउँदै गर्दा हामी आनन्द पाउँछौँ। प्रभुबाट पिउँदै गर्दाखेरि शान्ति पाउँछौँ। प्रभुबाट पिउँदै गर्दाखेरि हामी जीवन पाउँछौँ। एउटा घटनालाई भन्छु अनि हामी आराधनामा पस्दैछौँ। म अनि मेरो साथी एउटा सानो काम लिएर बजारमा गएका थियौँ। टक्कै त्यो दोकानभित्र बस्यौँ। ऊ उसको काममा बिजी भयो। मेरो फोन आयो। अनि फोनलाई उठाउँदै गर्दा मेरो बहिनी रहेछ। मेरो बहिनी बेङ्गलोरमा छ, बेङ्गलोरमा काम गर्छ। अनि त्यसले मलाई के भन्यो भने, अँ भन्दा बहिनी भन्ने साथ रुन थाल्यो। 2 महिना अगाडिको कुरा हुनुपर्छ, नोभेम्बरको कुरा हो। अनि मैले के भयो भन्दाखेरि, दादा डक्टरकोमा गएको थिएँ, डक्टरले डिप्रेसन भयो भन्दैछ। कसलाई भयो अरे? मलाई। अनि तँ पत्याउँछस्? पत्याउँछु। के भयो भन् मलाई राम्रोसँगले। 2-3 दिन भएको थियो, सुतेको थिइनँ, मनमा के के कुराहरू आउँदै थियो, निन्द्रा लागेको थिएन। डक्टर देखाउनु भन्यो, डक्टरकोमा गएँ, डक्टरले भन्यो डिप्रेसन भएको छ तँलाई, तैँले पत्याइस्? पत्याएँ। अनि म भित्र एउटा प्रश्न भयो, तँ पनि पत्याउँछस् यो कुरालाई? अनि मैले यसलाई भने गाडीको चाबी दिए त मलाई। गाडीको चाबी मागेँ, म गाडीमा गएँ। कहाँ छस् तँ? म रुममा छु। दैलो बन्द गर, छिट्टो दैलो बन्द गर, म तेरो निम्ति प्रार्थना गरिदिन्छु भने। अनि मैले भने प्रार्थना के हो? पत्याउनु र नपत्याउनु भन्ने कुरा के हो? मजाको कुरा के भन्नुहोस् त, विदिन एन आवर त्यो ठिक भयो। 1 घन्टाभित्रमा त्यो दामी भएर खुसी भएर मलाई फोन गर्यो। त्यो चाहिँ कसरी भन्नुहोस् त, म भित्र शान्ति बगेको कारणले गर्दाखेरि। दो मैले उसलाई भेटिनँ, देखिनँ, छुनु पनि पाइनँ, तर मेरो आवाज पुग्दै गर्दा, उसको कानमा पुग्दै गर्दा म भित्र भएको शान्ति सरेर गयो। प्रभुले दिनुभएको शान्ति चाहिँ त्यो हो। मैले त्यसको निम्ति प्रार्थना गरिदिएँ, के पत्याउनु पर्छ के पत्याउनु हुँदैन भन्ने कुरा भनिदिएँ। प्रभु भोज गर्नुलाई थुप्रो थुप्रो कुरा गरेँ। एकछिनमा खुसी भएर फोन गरेँ। अहिलेसम्म ठिकै छ, डिप्रेसन भन्ने कुरा हटेर गयो। हुँदै होइन नि त, त्यो झुट हो नि त। प्रभुले दिनुभएको शान्ति चाहिँ त्यो हो। तर म भित्र त्यो शान्ति नहुनु भए म पनि पत्याउँथेँ त्यो कुरालाई। म आमालाई फोन गर्थेँ, आमा प्रभालाई यस्तो भयो अरे, आपा यस्तो भयो, हामी सबैजना अशान्ति हुन्थ्यौँ। प्रभुले दिनुभएको कुरा चाहिँ अचम्मको छ। प्रभुले जिउन सिकाउनुहुन्छ हामीलाई। समस्या परि आउँदै गर्दाखेरि समस्यालाई पत्याउने कि त्यो समस्यालाई टेकिकन अगाडि बढ्ने प्रभुले हामीलाई सिकाउनुहुन्छ। आमेन। आज बिहानी यो आराधनामा पस्दै गर्दा म तपाईँलाई भनिदिउँ, सबैलाई हुन्छ, सुपरम्यानको पनि छैन, मलाई पनि हुन्छ, हामी सबैजनालाई हुन्छ, हामी सबैजना समस्याबाट जान्छौँ। तर एउटा कुरा, प्रभुले हामीलाई त्यो समस्यालाई टेकिकन अगाडि बढ्न सिकाउनुहुन्छ। आजको दिन हामी एउटा गीतलाई गाउँदैछौँ। त्यो गीतले भन्छ, मलाई पिउन दिनुहोस्, पिउन दिनुहोस् भन्नुहोस् त, पिउन दिनुहोस्, म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। प्रभुले दिनुहुने जीवन चाहिँ त्यो हो। अनि मैले प्रभुलाई यो गीत गाउँदै गर्दा, यो गीत लेख्दै गर्दा मैले प्रभुलाई यो भने, प्रभु म चाहिँ रित्तिन चाहन्न। हामी जसै रित्तिन्छौँ नि प्रभुको कुराले संसारको कुरा पसिहाल्छ। हामी जसै रित्तिन्छौँ नि प्रभुको कुरा अशान्ति पसिहाल्छ, डर पसिहाल्छ। किन प्रभुले भरिएर पोखिने भनेको भन्दाखेरि चाहिँ नि, हामी खाली हुने साथ हामी बाहिरको कुरा पस्न थालिहाल्छ हामी भित्र। प्रभु भन्नुहुन्छ तिमीहरू चाहिँ भरिएर पोखिन पर्छ। पोखिँदै गर्दाखेरि चाहिँ बाहिरको कुरालाई बगाएर लान्छ, त्यो कुराले अशान्ति बगेर जान्छ, डर बगेर जान्छ, फ्युचरको टेन्सन बगेर जान्छ, सबै कुरा बगेर जान्छ। आमेन। आज बिहानी आराधना गर्दै गर्दाखेरि प्रभुलाई भन्नु, प्रभु म पिउन चाहन्छु तपाईँको नदीबाट, कहिले पनि नसुक्ने पानीबाट म पिउन चाहन्छु। म भित्रबाट चाहिँ त्यो पानी बगेर निस्कन पर्छ। भन्नुहोस् त, म भित्रबाट त्यो पानी बग्न पर्छ। आमेन। एकछिन आँखालाई बन्द गरौँ सबैजना। तपाईँको बाइबललाई पन्छ्याउन सक्नुहुन्छ, सबै कुरा अलग गर्नुहोस्। बिस्तारै हामी आफ्नो स्थानमा खडा हौँ यतिखेर। तपाईँको छेउको साथीलाई डिस्टर्ब नगर्नुहोस्, आँखालाई बन्द गरौँ। यो बिहानी यस ठाउँमा चाहिँ जीवनको नदी बग्दैछ। यो कोठाभित्र जीवनको नदी बग्दैछ आज बिहानी।
तपाईँ कसबाट पिउनुहुने? तपाईँ के को लागि पिउनुहुने? जीवनको नदी चाहिँ तपाईँ हुनुहुन्छ येशू। आज बिहानी हामी तपाईँबाट पिउन चाहन्छौँ। आज बिहानी हामी तपाईँबाट पिउन चाहन्छौँ। सबैजना मुख खोलिकन यतिखेर प्रभुलाई भन्नु, प्रभु म तपाईँबाट पिउन चाहन्छु, तपाईँबाट येशू म पिउन चाहन्छु, म पिउन चाहन्छु प्रभु तपाईँबाट, तपाईँबाट येशू तपाईँबाट पिउन देऊ मलाई येशू। आज बिहानी प्रभुले पिलाउँदै हुनुहुन्छ। जीवनको नदी चाहिँ बग्दैछ यो कोठाभित्र। हरेकले पिउन सक्छ, जसले इच्छा गर्छ आज बिहानी पिउन सक्छ त्यो बाटीबाट, पानीबाट। म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन, भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। म पिउन चाहन्छु, म पिउन चाहन्छु तपाईँको नदीबाट। सबै मिलिकन म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। पिउनु देऊ मलाई, पिउनु देऊ मलाई येशू, तिम्रो नदीबाट, तिम्रो नदीबाट येशू। पिउनु देऊ मलाई, पिउनु देऊ, पिउनु देऊ मलाई। म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। सबै मिलिकन म पिउन चाहन्छु तपाईँको नदीबाट। एउटै आवाजमा म पिउन चाहन्छु तपाईँको पिउनु देऊ मलाई तपाईँको नदीबाट। हो, म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। सबै मिलिकन गाउँ। म पिउन चाहन्छु तपाईँको नदीबाट। एउटै आवाजमा म पिउन चाहन्छु तपाईँको नदीबाट। म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन, भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। पिउनु देऊ मलाई तपाईँको नदीबाट। पिलाऊ मलाई नयाँ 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 बनाऊ, तृप्त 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 बनाऊ येशू, अझै अझै पिलाऊ। हो, पिउनु देऊ मलाई, पिउनु देऊ मलाई। यो बिहानी पिउन लाग्नुहोस् जीवनको नदीबाट। हातलाई लम्काइकन भन्नुहोस्, प्रभु म विश्वासमा पिउँदैछु, म विश्वासमा पिउँदैछु तपाईँबाट। आज बिहानी म तृप्त हुँदैछु, आज बिहानी म तृप्त हुँदैछु। जतिजना पिउन चाहनुहुन्छ अगाडि आउनुहोस्। यो बिहानी आराधनामा अगाडि आइकन भन्नुहोस्, प्रभु म पिउँदैछु तपाईँबाट। जीवनको नदी बग्दैछ यो कोठाभित्र, चङ्गाई गर्ने नदी, शान्ति दिने नदी बग्दैछ। अगाडि कुदिकन आउनुहोस् अनि पिउन लाग्नुहोस् यो नदीबाट। तृप्त बनाउने पानी, तृप्त बनाउने पानी बग्दैछ। येशू म पिउन चाहन्छु। येशू, जतिजना पिउन चाहनुहुन्छ यो पानीबाट अगाडि आउनुहोस्। स्वतन्त्र भइकन पिउन लाग्नुहोस् आज बिहानी। विश्वासमा यो भन्नुहोस्, प्रभु म तृप्त हुँदैछु, म तृप्त हुँदैछु, म भरिँदैछु तपाईँबाट, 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 तपाईँबाट। पिउन देऊ मलाई, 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 पिउन देऊ मलाई। म पिउन चाहन्छु तपाईँको नदीबाट। सबै मिलेर म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन, भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। म पिउन चाहन्छु तपाईँको नदीबाट। एउटै आवाजमा पिउन जोरसँगले। म पिउन चाहन्छु हो नदीबाट येशू, म पिउन चाहन्छु तपाईँको नदीबाट पिउन चाहन्छु। मेरो तिर्खालाई मेटाउने तपाईँ हुनुहुन्छ येशू, मेरो तिर्खालाई मेटाउने तपाईँ हुनुहुन्छ, मेरो तृष्णा मेटाउने तपाईँ हुनुहुन्छ। म पिउन चाहन्छु, म पिउन चाहन्छु, म पिउन चाहन्छु तपाईँबाट। गाउँ सबै मिलिकन म पिउन चाहन्छु, म पिउन चाहन्छु, म पिउन चाहन्छु, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। म तृप्त, म तृप्त तृप्त हुन चाहन्छु, भरिएर भरिएर पोखिन चाहन्छु। जसै येशूबाट पिउँछौँ हामी भित्र चाहिँ जीवनको पानी फुटेर निस्किन्छ, जो चाहिँ कहिले पनि सुक्दैन। प्रभुले दिनुहुने पानी चाहिँ कहिले पनि सुक्दैन। आज बिहानी प्रभुलाई भन्नुहोस्, प्रभु म भरिएर पोखिन चाहन्छु, म वान टाइमको लागि तृप्त होइन प्रभु, सधैँभरि तृप्त हुन चाहन्छु। तपाईँबाट पिउँदै गर्दाखेरि चाहिँ म तृप्त हुन्छु। आज एक दिनलाई मात्र होइन, अनन्त अनन्त अनन्तसम्मलाई तपाईँबाट पिउन चाहन्छु, तपाईँबाट पिउन चाहन्छु। साँचो दाखो बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। सबै मिलिकन भनौँ, साँचो दाखो बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। साँचो दाखो बोट, साँचो दाखो बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। साँचो दाखो बोट, साँचो दाखो बोट येशू तपाईँ, म त केवल हाँगा मात्र हुँ। साँचो दाखो बोट येशू तपाईँ, म त केवल हाँगा, म त केवल हाँगा मात्र हुँ। जोडिएर बस्न देऊ येशू तपाईँको नदी छेउ, जोडिएर बस्न देऊ येशू तपाईँको नदी छेउ, जोडिएर जोडिएर बस्न देऊ येशू तपाईँको नदी छेउ, जोडिएर बस्न देऊ जोडिएर बस्न देऊ येशू तपाईँको नदी छेउ। म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई। सबै मिलेर म जिउन चाहन्छु तपाईँको हात समाई। एउटै आवाजमा म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई। हातलाई अगाडि लम्काउँदै भन्नुहोस् यतिखेर, म जिउन चाहन्छु येशू तपाईँको हातलाई समाई, तपाईँलाई समाई येशू। म जिउन चाहन्छु तपाईँको हात समाई, म जिउन चाहन्छु तपाईँको हात समाई, म नयाँ नयाँ हुन चाहन्छु येशू तपाईँ जस्तै हुन चाहन्छु। म नयाँ नयाँ, म नयाँ नयाँ हुन चाहन्छु येशू तपाईँ जस्तै, येशू तपाईँ जस्तै हुन चाहन्छु। म नयाँ, म नयाँ नयाँ हुन चाहन्छु येशू तपाईँ जस्तै, येशू तपाईँ जस्तै हुन चाहन्छु। म जिउन चाहन्छु, म जिउन चाहन्छु तपाईँको हात समाई, म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदीबाट। पिउन दिनुहोस्, पिउन दिनुहोस् मलाई, पिउन दिनुहोस् मलाई। स्वतन्त्र साथ पिउन लाग्नुहोस् यतिखेर। हातलाई फैलाउँदै भन्नुहोस्, प्रभु म पिउँदैछु आज बिहानी, म स्वतन्त्र हुँदैछु, म नयाँ हुँदैछु, म ताजा हुँदैछु, म भरिँदैछु यो बिहानी। हातलाई फैलाउँदै हो, मिलाउ मलाई, मिलाउ मलाई, नयाँ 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 बनाऊ, नयाँ नयाँ बनाऊ। स्वतन्त्र साथ पिउन लाग्नुहोस्। जीवनको नदी बग्दैछ यो कोठाभित्र, जीवनको नदी, जीवनको नदी। मिलाउ मलाई नयाँ बनाऊ, मिलाउ मलाई नयाँ बनाऊ, मिलाउ मलाई नयाँ बनाऊ येशू।
पवित्र आत्मा हुनुहुन्छ हाम्रो बिचमा यतिखेर। जिउँदो जलको नदी चाहिँ यहाँ भित्र बग्दैछ, जीवनको नदी चाहिँ यो कोठाभित्र बग्दैछ। यतिखेर जतिजना पिउन चाहनुहुन्छ, जतिजना भरिएर पोखिन चाहनुहुन्छ, मैले यो कङ्ग्रिगेसनलाई मात्र भनेको होइन, सबैजना हो, यो कोठाभित्र हुने सबैजना। जतिजना भन्नुहुन्छ प्रभु म पिउन चाहन्छु यो पानीबाट, म तृप्त हुन चाहन्छु, आज बिहानी म चाहिँ भरिन चाहनुहुन्छ भन्नुहुन्छ नि, अगाडि आउनुहोस्। यतिखेर यहाँनिर जीवनको नदी बग्दैछ। भलिन्टियर्स, प्रेयर टिम, एभ्री वान जसले भन्छ म तृप्त हुन चाहन्छु, प्रभु म थाकेको छु, प्रभु म चाहिँ खाली हुँदैछु, आज बिहानी मलाई भरिन खाँचो छ, तपाईँले मात्र तृप्त गराउन सक्नुहुन्छ भन्नुहुन्छ, अगाडि आउनुहोस् सबैजना। पवित्र आत्माको उपस्थिति छ यो कोठाभित्र। I encourage volunteers, म भलिन्टियर्सलाई पनि भन्दैछु, यो प्रेयर टिम्सलाई सबैलाई, आज बिहानी हरेकलाई प्रभुले भर्दै हुनुहुन्छ। यदि भन्नुहुन्छ म त्यो व्यक्ति, मलाई भरिन खाँचो छ, म ताजा हुन चाहन्छु, म भित्रबाट चाहिँ जीवनको नदी बगेको म चाहन्छु भन्नुहुन्छ, अगाडि आउनुहोस्। आँखालाई बन्द राखौँ सबैजना। तपाईँको टाउकोमा हात राखेर कसैले प्रार्थना गर्नेवाला छैन, तर तपाईँ अगाडि आउँदै हुनुहुन्छ अनि भन्नुहोस्, प्रभु म जोडिँदैछु त्यो नदीसँग। भजन सङ्ग्रह 1 यसरी भन्छ, जो चाहिँ खोलाको धारमा रोपेको बोट जस्तै हुन्छ, जो चाहिँ कहिले पनि ओध्याउँदैन, जसले हरेक ऋतुमा फल दिन्छ। आज बिहानी हामी त्यो खोलाको किनारमा जाउँ। जसै हामी येशूसँग जोडिन्छौँ, हामी कहिले पनि ओइलाउँदैनौँ, हामी हरेक ऋतुमा फल दिन सक्छौँ। आज बिहानी प्रभुले बोलाउँदै हुनुहुन्छ हरेक ऋतुमा फल दिनलाई। अगाडि आउनुहोस्, यो नदीसँग जोडिन लाग्नुहोस्, जीवन दिने नदीसँग जोडिन लाग्नुहोस्, जीवन दिने नदीसँग जोडिन लाग्नुहोस्। सबै कुरालाई सरेन्डर गरिदिनुहोस्। यतिखेर आफ्नो जरालाई चाहिँ त्यो नदीभित्र गाड्न लाग्नुहोस्, जरालाई चाहिँ त्यो नदीभित्र गाड्न लाग्नुहोस्। जसै त्यो नदीसँग जोडिनुहुन्छ नि रोग निको हुन्छ, जसै त्यो नदीसँग जोडिनुहुन्छ नि जीवन बग्न थाल्छ तपाईँमा। जोडिँदैछु म तपाईँसँग येशू, जोडिँदैछु म तपाईँसँग। म पिउन चाहन्छु तपाईँको नदीबाट, म पिउन चाहन्छु तपाईँको नदी। हातलाई माथि उचाउँदै भनौँ, म पिउन चाहन्छु तपाईँको नदीबाट। एउटै आवाजमा म पिउन चाहन्छु। आज बिहानी हामी ताजा हुँदैछौँ, आज बिहानी हामी नयाँ हुँदैछौँ। भन्नुहोस्, म नयाँ हुँदैछु, म नयाँ हुँदैछु, म भरिँदैछु, म ताजा हुँदैछु। Prison door sets the captives free. I've got a river of life flowing out of me. It makes the lame to walk and the blind to see. It opens prison's door, sets the captives free. I've got a river of life. I've got a river of life flowing out of me. It makes the lame to walk and the blind to see. It opens prison's door. It opens prison's door, sets the captives free. I've got a river of life. I've got a river of life flowing out of me. It makes the lame to walk and the blind to see. It opens prison's door. It opens prison's door, sets the captives free. I've got a river of life flowing out of me. I've got a river of life flowing out of me. I've Got a river of life. I've got a river of life flowing out of me. Sing, sing, sing together. I've got a river of life flowing out of me. I've got a river of life. I've got a river of life flowing out. सबै मिलिकन गाउँ। I've got a river of life flowing out of me. I've got a river of life flowing out of me. It makes the lame to walk and the blind to see. It opens prison's door, sets the captives free. Yes, Lord. तपाईबाट चाहिँ स्वतन्त्रता आउँछ येशू, तपाईबाट चाहिँ जीवन आउँछ, तपाईबाट चाहिँ आनन्दको भरपुरी आउँछ। यस लर्ड, त्यो पानीबाट हामीलाई पिउन दिँदै हुनुहुन्छ। धन्यवाद तपाईँलाई। आज बिहान हामी नयाँ भएका छौँ। अब जीवनको नदी चाहिँ हामीबाट बगेर निस्कन्छ, जो चाहिँ कहिले पनि सुक्दैन, जसले आफ्नो ऋतुमा फल दिइ नै रहन्छ। प्रभु तपाईँलाई धन्यवाद। यस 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 यस, ताली बजाएर महिमा दिउँ न उहाँलाई। हो येशू, महिमा तपाईँलाई, सबै कुराबाट तपाईँलाई उचाल्छौँ येशू तपाईँको नाउँमा, आमेन।
देख्नु पाउनु एकदमै खुसी लागेको छ। अनि आज बिहानी प्रभुले मलाई थुप्रो कुरा भन्नुभयो। अनि त्योभन्दा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ म भित्र मेरो आफ्नो पर्सनल कुरा गर्नु हो भनेलाई तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ मलाई त्यो भित्रबाट मलाई माया लागेर आयो त्यही साह्रो। अनि किन भन्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा शक्तिशाली मान्छे हुनुहुन्छ अनि तपाईँ चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ। आमेन भन्नुहोस् न। म तपाईँलाई एउटा मजाको कुरा भनिदिउँ, प्रभुलाई नपाएको मान्छे कराउनु जान्दछ। कसले कराउनु जान्दछ अरे भन्नुहोस् त? प्रभुलाई नपाएको मान्छेले कराउनु जान्दछ अरे। उनीहरूले तपाईँले जिन्दाबाद जिन्दाबाद भन्नुभएको सुन्नुभएको? हजुर सुन्नुभएको? हजुर। तर कसैले याद गरेको छैन त्यो जिन्दाबादभित्र चाहिँ उनीहरूले त्यो जब मुखबाट वर्ड निकाल्छ नि, त्यो वर्डले चाहिँ एउटा एटमोस्फियरलाई उनीहरूले नि चेन्ज गर्दै गरेको हुन्छ। हरेक गाउँमा, हरेक मान्छेको सोचाइमा, हरेक फ्यामिलीमा तपाईँले यादै गर्नुभएको छैन, सबै मान्छेले बाहिर निक्लेर जिन्दाबाद जिन्दाबाद मात्रै भनेको सुनेको छ। तर त्यो वर्डले नि यस्तो ठुलो परिवर्तन लिएर आएको हुन्छ, कसैले थाहा गरेको छैन, खालि एकजना मान्छेले मात्रै थाहा गर्छ त्यो कुरालाई। ओके गुड, माथिबाट हेर्छ, ठिक छ, इन्फर्मेसन माथिबाट देखाउँछ। तर दुःखलाग्दो कुरा, आज हामी जिउँदो ईश्वरलाई पाएको छौँ, जसले चाहिँ अँध्यारोलाई जित्नुभयो, मृत्युलाई जित्नुभयो, रोग अनि बिमारलाई जित्नुभयो, जसको विषयमा चाहिँ नि हामीले अचम्मको कुरालाई सुनेका छौँ, तर हामी चुपचाप लागेर बस्छौँ। कराउनु हुँदैन है, भिका मार्छ, यस्तो हुन्छ र। तर शैतानले नि झुट बोलेको छ हामीसँग छ नि। तर म चाहिँ के भन्छु भने नि, हामी कराउनुपर्छ। के गर्नुपर्छ अरे भन्नुहोस् त? कराउनुपर्छ। कस्तो माया लाग्दो तपाईँको आवाज। बिहान ब्रेकफास्ट खानु भएन? हजुर हजुर हजुर, बोल्नुहोस् न अन्त। मेरो सेसनमा तपाईँ कराउनु सक्नुहुन्छ, उफ्रिनु सक्नुहुन्छ। तपाईँले मलाई भन्नु ए तेरो मन परेन भने मलाई मन दुख्दैन, तैँले भनेको मजा लागेन भन्दाखेरि पनि मलाई अहिले घर पठाइदियो भने म जान्छु, खुसीले जान्छु। किनभने म बोल्नु चाहिँ मेरो लागि ठुलो कुरा होइन। तपाईँहरूसँग यत्रो कङ्ग्रिगेसनमा बोलेको बहुत भयो, अनि मेरो लागि बोल्नु ठुलो कुरा होइन। यी दिनमा म एउटा कुरा बुझ्दैछु, मलाई बोल्नु दियोस् नदियोस् मेरो लागि ठुलो कुरा होइन, तर मेरो लागि सबैभन्दा ठुलो कुरा चाहिँ म स्वर्गसँग अलाइनमेन्ट हुनुपर्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ, ईश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई जब हामीले समात्यौँ भने नि हामी चुपचापसँगले बस्न सक्दैनौँ। म तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, म सक्दिनँ भन्नुहोस् त, म चुप लागेर बस्नै सक्दिनँ भन्नुहोस् न। अर्कोपट्टि पनि फर्केर भनिदिनुहोस्, म पनि सक्दै सक्दिनँ भन्नुहोस्, आज त म कराउँछु भन्नुहोस्। ए न, तपाईँको माया लाग्दो कुरा तपाईँले बसेर ए भन्नुभयो। म भन्दैछु त, अघि मैले जिन्दाबादको कुरा गरेँ। जिन्दाबाद भने मान्छेले चाहिँ बसेर जिन्दाबाद फलाना फलाना जिन्दाबाद भन्छ। हजुर, कसैले याद गरेको छैन यो कुरा, म भन्दैछु, फेरि पनि भन्छु। तर त्यसले चाहिँ एउटा शक्ति बोकेर आएको हुन्छ, त्यो भित्र चाहिँ एउटा पावर बोकेर आएको हुन्छ। त्यसले चाहिँ हरेक इलाकामा चाहिँ परिवर्तन बोकेर लिएर आएको हुन्छ। तपाईँ भुइँमा बसेर ए भन्दै हुनुहुन्छ, उठ्नुहोस् न तपाईँ मजाले, अझ अझ मजाले मजाले प्रभुलाई महिमाको ताली बजाइदिनुहोस् न मजाले। वाह, thank you. परमेश्वरको वचन सुन्दै गर्दाखेरि नि तपाईँले एक्साइटेड हुनुपर्छ। परमेश्वरको वचन सुन्दै गर्दा नि तपाईँ खुसी भएर सुन्नुपर्छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि नि तपाईँको हृदयलाई तपाईँले तयार बनाउनुपर्छ। बाइबलले साह्रै मिठो कुरा गरेको छ। मेरो बिउ चाहिँ म 30 गुणा होइन, 60 गुणा होइन, हामी 30 गुणा 60 गुणाबाट सुरु गर्छौँ। तर बाइबल राम्रो पढ्नु भएको छ, मेरो वचन चाहिँ कहाँनिर छर्छु अरे? मलिलो भूमिमा छर्छु भनेर बाइबलले भनेको छ। अनि त्यहाँनिर चाहिँ म 100 गुणा कटनी गर्छु भनेर कुरा गरेको छ। अनि म त्यही कारणले भन्छु, वचन सुन्दै गर्छु, जो पनि यस ठाउँमा आएर बोल्छ, चाहे चर्चमा जो पनि बोल्छ, या तपाईँ कटेज मिटिङमा जो पनि मान्छे बोल्छ नि, तपाईँले आफ्नो आफूलाई नि तपाईँले एउटा इन्भाइरोमेन्ट बनाएर जानुपर्छ। आज कटेज मिटिङ हो फलानाको घरमा, त्यसले त खै भात पनि पकाउँदैन, चिया बिस्कुट दिन्छ, कसको रहेछ वचन बोल्ने, त्यो त्यसको रहेछ, त्यसले साह्रै घोच्छ मात्रै। किनभने तपाईँ त्यो भन्दै गर्दाखेरि तपाईँको इन्भाइरोमेन्ट बिगार्नु भयो, तपाईँको भूमिलाई नि तपाईँले बिगार्नु भयो। हामी मान्छे हेर्छौँ, ठाउँ हेर्छौँ, घर हेर्छौँ, तर मजाको कुरा सुन्नुहुन्छ, ईश्वरले नि जोसुकै बोलोस्, बोल्नु जानोस् नजानोस्, बोल्ने जान्नेसँग मान्छेको होइन, तर ईश्वरले मेरो लागि के ल्याउँदै गरेको हुनुहुन्छ भने तपाईँको एटिट्युड, तपाईँको परिवर्तन विचार बोकेर जानुहुन्छ नि, त्यसले चाहिँ 100 गुणा फलाउने बिउ नि बोकेर आएको हुन्छ। आमेन, आमेन। साह्रो माया लाग्दो आमेन भयो। आमेन। ओके, आज बिहानी म तपाईँलाई भन्नु पर्दाखेरि मैले भाइ अलोन अनि प्रयासहरूले मलाई पहिला नै भनेको यो क्याम्प मिटिङको लागि, अनि म प्रिपेयर हुँदै थिएँ। उहाँहरूले मलाई भन्नुभयो, दाजु म तपाईँको घरमा आउँछु भेट्नु भन्नुभयो। ल ल, म बुझ्छु यो क्याम्प मिटिङ गर्नु सजिलो छैन, अनि व्यस्त थिएँ, परिश्रम गर्नु पर्यो। मलाई भेट्नु ठुलो कुरा होइन, तर यो ठाउँलाई यो इन्भाइरोमेन्ट बनाउनु कुरो चाहिँ ठुलो कुरा थियो। अनि मैले निर्णय गरेँ मैले के बोल्नुपर्छ भन्ने कुरा। प्रभु मसँग शक्तिशाली कुरा बोल्नु लाग्नुभयो, तर मलाई त्यसको टपिक चाहिँ दिनुभएको थिएन। अघि यहाँ बस्दै गर्दा आराधना गर्दै प्रभु मलाई सबै दिनुभयो, तर म आज के भन्नु? प्रभुले अचम्मको मलाई एउटा थह दिनुभयो। अनि त्यो कुरा चाहिँ के भने अचम्म, अचम्म भन्नुहोस् त, अचम्म। यो कोठाभित्र भएको अचम्म नानीहरू छ भन्नुहोस् त, अचम्म भन्नुहोस् त, अचम्म। तपाईँ आफै अचम्म हुनुहुन्छ, म आफै अचम्म हो भन्नुहोस् त। अचम्म भने बुझ्नुहुन्छ के भनेको? अचम्म भनेको हजुर के भनेको? अचम्म भनेको चाहिँ के भनेको? मैले बुझिनँ के भन्नुभएको। छक्कै लाग्दो। कस्तो रे? छक्कै लाग्दो। तपाईँ आफै कस्तो हुनुहुन्छ रे? छक्कै लाग्दो। तपाईँको छेउको साथीले त म त छक्कै लाग्दो मान्छे भयो त भनिदिनुहोस् न, मजाले भनिदिनुहोस् न, अर्कोपट्टि फर्केर पनि भनिदिनुहोस्, म पनि त भुइँ। कस्तो अरे तपाईँ, कस्तो अरे? छक्कै लाग्दो। मेरो शीर्षक के अरे? अचम्म। कस्तो अरे? अचम्म। कस्तो अरे? अचम्म। वा भन्नुहोस् न, तपाईँ कस्तो मान्छे अरे? अचम्म। प्रभु धन्यवाद, thank you. यस्तो अनोइन्टिङ खोलियो यतिखेर।
Thank you. Slow. Okay. म तपाईँलाई अफसोस अनि भलिन्टियरलाई के भनौँ, जो पनि मान्छे पस्छ नि तपाईँले होसियारी साथ हालिदिनुहोस् ल। हामीले प्रभुको उपस्थितिलाई बचाउनु जरुरी छ। अनि तपाईँ जो पनि पस्नुहुन्छ, मेरो हम्बल रिक्वेस्ट, तपाईँ डिस्टर्ब नगरिकन पस्नुहोस्। म चाहन्छु प्रभुको उपस्थिति यो कोठाबाट नहटोस्। म चाहन्छु तपाईँको व्यक्तिगत जीवनबाट पनि यो उपस्थिति नहटोस्। तपाईँलाई विश्वास लाग्दैन होला, हामीले 21 दिन उपवास बस्यौँ अनि यो उपवास हामीले 2 खेप बिताइसक्यौँ हाम्रो चर्चमा। अनि अस्तिको सन्डे मात्रै हामीले 21 दिनको उपवास सक्यौँ। अनि यो उपवासभित्र चाहिँ हामीले लडाइँ गर्नु पर्यो। विशेष गरिकन म मेरो परिवारसँग, मेरो परिवारमा चाहिँ नमिठो घटना घट्यो, जुन घटना चाहिँ हामीले सोचेका पनि थिएनौँ। अनि यो पालिको उपवासभित्र चाहिँ मैले जब उपवास कुरा गर्दा मैले थुप्रो भाइ बहिनीलाई भने हामी उपवास बसौँ। मैले अरू चर्चको नानीहरूलाई पनि भने, किनभने मलाई थाहा छ यो उपवासभित्र थुप्रो कुरा खोलिँदै थियो। अनि मलाई यो पनि थाहा थियो यो उपवास चाहिँ मेरो चर्चको लागि मात्र होइन, यस ग्लोबल प्रकारले आउँदै थियो। अनि मैले थुप्रोलाई भने हामी चर्चको हामीले आफ्नो डिनोमिनेसनलाई हामी तोड्दैछौँ। मेरो चर्च मलाई हामीलाई मात्र होइन। मैले पास्टर बाउसँग कुरा गरेँ, पास्टर बाउ के भन्नुहुन्छ? बोलाउन केही छैन, हामी चर्च ओपन छौँ। थुप्रो मान्छेहरू कनेक्ट भए। तर जसै फर्स्ट डे सुरु भयो, सेकेन्ड डे सुरु भयो, मैले जब हामी उपवास बस्छौँ भन्ने कुरालाई पास्टर बाउले सुरु गर्नुभयो, मैले निर्णय गरेँ यो पालिको उपवासभित्र चाहिँ म एक दिन पनि मिस गर्दिनँ। यो उपवास यति साह्रो शक्तिशाली छ। म आफै मलाई पनि थर्ड डेको दिन पास्टर बाउले भन्नु बोल्नु न तिमी पनि न। अनि मैले बोल्दै गर्दा मैले जन्माउने भएको कुरालाई बोल्दै थिएँ। अनि जन्माउने मान्छे जहिले पनि पेनफुलको बाटो भएर जान्छ मात्रै भनेको थिएँ। त्यसको केही हप्तामा चाहिँ हाम्रो घरमा एउटा ठुलो घटना घट्यो, जुन घटना चाहिँ हामीले सोचेका पनि थिएनौँ, जुन दृश्य चाहिँ मेरो लागि राम्रो थिएन। जब म स्पटमा पुगेँ नि, म बसेँ नि, म उपासमै थिएँ नि, बेलुका 7:30 भएको थियो। अनि जुन दृश्यलाई देखेँ, इमिडिएटली शैतान मसँग बोल्नु सुरु गर्यो, त के ईश्वरको सेवकाई गर्छस्? तर मैले चाहिँ त्यतिखेर सबैजना अलमल्ल परेको थियो। मैले चाहिँ मेरो आँखा माथि आकाशमा लगाएँ, यसो माथि, अब दिन पनि धुम्म धुम्म थियो अनि यसो गरेको थिएँ, केही भाग चाहिँ उज्यालो रहेछ नि, तारा देखेँ, मजाको तारालाई देखेँ। मैले त्यो तारालाई केही क्षणलाई हेरेँ, अनि मैले त्यो दृश्यलाई हेरेँ, अनि मैले भित्र निर्णय गरेँ। अनि मैले त्यतिखेर नै मैले बोलेँ शैतानलाई, तैँले मलाई घटना भन्छस्, तर म त अचम्मको मान्छे हो, म भित्र त अचम्मको कुरा छ। आज एक दिन घटना घटिस् त के भयो त? म मेरो परमेश्वर, मेरो अचम्मको परमेश्वर हुनुहुन्छ, म मेरो परमेश्वरलाई आराधना गर्छु। मैले ठुलो स्वरले भने म तपाईँको आराधना गर्छु, मेरो सारा हृदयले आराधना गर्छु। किनभने घटनाको बारेमा चाहिँ अर्काको कथा सुनेको थिएँ मैले, तर आफ्नो लाइफमा घटना घट्दै गरेपछि कहिले पनि देखेको थिइनँ त्यो कुरालाई। अनि त्यो घटनालाई देख्दै गर्दाखेरि चाहिँ मैले मेरो हृदयबाट चाहिँ परमेश्वरलाई भने म उपवासलाई पनि ब्रेक गर्दिनँ, नम्बर 1 कुरा। नम्बर 2, जुन कुरा ल्याएर आइस म त्यो कुरामा चाहिँ टेक्छु, म परमेश्वरलाई आराधना गर्छु। वाह, मैले त्यही कारण भन्छु म अचम्मको मान्छे हो। तपाईँ अचम्मको मान्छे हुनुहुन्छ, आमेन। कहाँ लेखेको छ होला बाइबलमा? बाइबलमा साह्रै मिठो भनेको छ, भजन सङ्ग्रह 139 को 13 र 14 पदमा भनेको छ, तिमीहरू चाहिँ अद्भुत अनि भयानक रीतिले जन्मेका हो। तपाईँ कसरी जन्मिनु भएको अरे भन्नुहोस् त? अद्भुत अनि भयानक रीतिले जन्मिनु भएको। तपाईँ कसरी हेऱ्यो भन्नुहोस् त? अद्भुत अनि भयानक रीतिले। यसको मिनिङ बुझ्नुहुन्छ तपाईँ? हजुर, कस्तो प्रकारले तपाईँ भन्नुहोस् त, कसरी हेऱ्यो भन्नुहोस् त? अद्भुत अनि भयानक। कसरी हेऱ्यो भन्नुहोस् त? अद्भुत अनि भयानक, अचम्मको मान्छे। मलाई कुनै किन यो भन्दै गर्दाखेरि नि हिजो बेलुका दिउँसोतिर आएँ, म यहाँ बसेँ अनि मैले तपाईँलाई हेरेँ, कलिलो भाइ बहिनीलाई देखेँ, तर इमिडिएटली प्रभुको वचन म भित्र स्वाट्टै आउनु सुरु गर्यो। त लेबल हेरेर सेवकाई गर्छस्? नो, त लेबल नहेर। यो नानीहरू चाहिँ अचम्मका नानी। त्यतिखेर नै मलाई भित्र त्यो अचम्म भन्ने शब्द चाहिँ जन्मिँदै थिएछ। अनि म के भन्न मन पराउँछु भने नि, परमेश्वरले तपाईँद्वारा चाहिँ अचम्मको घटनाहरू परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँद्वारा चाहिँ परमेश्वरले अचम्मको घटनाहरू परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँद्वारा चाहिँ परमेश्वरले अचम्मको घटनाहरू जन्माउन चाहनुहुन्छ। तपाईँद्वारा चाहिँ परमेश्वरले चाहिँ अचम्मको घटनालाई परिवर्तन गर्न चाहनुहुन्छ। मेरो पछाडि पछाडि भन्नुहोस् ल। यतिखेर तपाईँको टाउकोमाथि हात राख्नुहोस् अनि मेरो पछाडि पछाडि भन्नुहोस्, मद्वारा चाहिँ परमेश्वरले अचम्मको घटनालाई जन्माउनुहुन्छ। मद्वारा चाहिँ परमेश्वरले अचम्मको कुरालाई जन्माउनुहुन्छ। स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ जस्तो छ, तपाईँको इच्छा जस्तो छ स्वर्गमा, यतिखेर मेरो जीवनमा पुरा भएको होस्। यतिखेर मेरो जीवनमा पुरा भएको होस्। यतिखेर मेरो जीवनमा पुरा भएको होस्। आमेन। तपाईँसँग बाइबल छ भने यर्मिया 1:9 र 10 पद हामी पढ्नेछौँ। कस्तो शक्तिशाली वचन छ यो वचन नि। अनि म तपाईँलाई के भन्न मन पराउँछु भने नि, यति आज बिहान चाहिँ म तपाईँलाई के भन्न मन पराउँछु भने, यो वचन जब मसँग बोल्नु सुरु भयो नि, मैले निर्णय गरेँ, म लेभल हेर्दै आज म तपाईँको स्पिरिचुअल लेभल कस्तो छ म हेर्दिनँ, तर परमेश्वरको अगमबानी वचनलाई म समात्छु अनि म भन्छु तपाईँ अचम्मको मान्छे हुनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ कसभित्र हाल्दै हुनुहुन्छ अरे? म भित्र। किनभने यो वचन चाहिँ कसलाई हालेको भन्नुहोस् त? यर्मिया भने अगमवक्तालाई चाहिँ यो वचन आयो अरे। तपाईँलाई थाहा छ यर्मिया भने को हो? तपाईँ नि म जस्तै मान्छे हो। Is a perfect. तर अर्को एङ्गलले हेर्नु हो भने चाहिँ तपाईँ र म जस्तो कस्तो अरे मान्छे। यो मान्छेको लाइफमा 40 वर्षसम्म यो मान्छेले अगमबानी बोल्यो। यो मान्छेको बारेमा तपाईँले हेर्नु भने नि, हिस्ट्रीले चाहिँ के भन्छ यो मान्छेलाई रुन्चे अगमवक्ता भन्छ, एकदमै रुन्चे, एकदमै रुन्चे। तर यो मान्छेको बारेमा हेर्नु भने नि, यो मान्छेले ठुल्ठुलो अगमबानी गरेको छ अनि यो मान्छेको लाइफमा ठुल्ठुलो अगमबानी आफ्नो आँखाले पुरा भएको देखेको छ। अनि आज बिहान चाहिँ म तपाईँलाई के भन्न मन पराउँछु भने नि, परमेश्वरले यो पुस्तालाई चाहिँ नि यही दिनको लागि नि खडा गर्दै हुनुहुन्छ। अनि म चाहिँ के भन्नु मन पराउँछु नि, तपाईँ चाहिँ त्यो पुस्ता हुनुहुन्छ जुन पुस्तामा चाहिँ परमेश्वरले अचम्मको घटनालाई चाहिँ तपाईँभित्र जन्माउनुहुन्छ। हामी विशेष गरिकन म के भन्न मन पराउँछु, हिजो ज्यानेट दिदीले याङयाङको बारेमा उहाँले हिस्ट्रीलाई अलिकति भए पनि डिस्प्ले गर्नुभयो। अनि उहाँले भन्दै हुनु 1979मा अलनको बाजे होला सायद, अलनको बाजे मैले अनुमान लगाएँ, उहाँले यो ठाउँमा एउटा बिउ बोकेर आउनुभयो। अनि मैले यसो अनुमान लगाउँदै गर्दाखेरि सायद 40 इयर्स या 39, 38 कता पुग्दो रहेछ, यसो मैले अनुमान लगाउँदै गर्दाखेरि। तर एउटा बिउ बोकेर आयो यो ठाउँमा, अनि यो ठाउँमा त्यो बिउले उम्रिनु सुरु भयो एउटा कुरा। अनि मैले यसो गरेँ, 1979 7 भन्ने एउटा 7 भन्ने कुरा छ। ठिक्कै हेऱ्यो भने 1997मा एउटा जोसुवा सुरु भयो। त्यो जोसुवामा याङयाङबाट पनि थुप्रो आयो। म दिदीहरूलाई राम्रोसँगले चिन्छु, उहाँहरू नाच्नुहुन्थ्यो। उहाँले पनि एउटा जेनेरेसनको लागि एउटा बिउ बोकेर आउनुभयो, फेरि एउटा बिउ बोकेर आउनुभयो। आज तपाईँले आज 2017 हो, 777 चाहिँ आज 2007 को एउटा मिनिङ हुन्छ। म त्यसै नम्बरको कुरा गरेको छुइनँ, एउटा 777 को नम्बर हुन्छ। परमेश्वरले 7 दिनसम्म आफ्नो कुरालाई बनाउनु भयो, सातौँ दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो अरे भन्नुहोस् त, विश्राम गर्नुभयो। नम्बर 7, नम्बर 17 भित्र आइपुगेका छौँ। अनि नम्बर 17 भित्र चाहिँ तपाईँले चाहिँ अर्को बिउलाई फेरि परमेश्वरले, अर्को जेनेरेसनलाई फेरि परमेश्वरले उठाउँदै हुनुहुन्छ।
अनि यो जेनेरेसनलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो चाहिँ के भन्नुहुन्छ, मेरो वचन चाहिँ तेरो मुखमा हालिदिएको छ, हेर उखाल्न, भत्काउन, अनि के गर्न अरे नाश गर्न, अनि के गर्न अरे भाताबुङ्ग पार्न। कस्तो मजाको कुरालाई भनेको छ है, के भनेको छ अरे उखाल्न, अनि के गर्नका लागि अरे उखाल्न, अनि अर्को कुरा के गर्नु अरे भत्काउन, अनि कस्तो अरे अर्को चाहिँ भाताबुङ्ग पार्नको लागि, अर्को चाहिँ कस्तो अरे भाताबुङ बाङ बुङ पार्नको लागि। तर अर्को वर्ड पनि चलाएको छ परमेश्वरले, निर्माण भन्ने कुरालाई। म त्यो वर्डभित्र कति पस्नु पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर आज म भत्काउने कुरामाथि चर्चा गर्न मन पराउँछु। तपाईँलाई थाहा छ तपाईँलाई यो पालि के भयो, यो वर्ष कस्तो, अर्को हिब्रू क्यालेन्डर अनुसार चाहिँ हामी नेक्स्ट अस्ति सेप्टेम्बर महिनादेखि चाहिँ हामी 577 देखि चाहिँ हामी कुन भित्र वर्डभित्र पस्यौँ भन्नुहोस् त, 8 भित्र पस्यौँ। 5778 भित्र सेप्टेम्बर महिनादेखि चाहिँ हामी 5778 भित्र पस्यौँ। अनि 8 को मिनिङ चाहिँ खुल्ला ढोका हो भन्दछ, उनीहरूको खुल्ला दैलो। अनि यो दैलो चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ यो जेनेरेसन तपाईँ अनि मेरो लागि हो। यो खुल्ला ढोका चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गबाट चाहिँ परमेश्वरको महिमाको कुरा चाहिँ के गर्ने हो, हामीभित्र आउने कुरा हो। अघि बिहान वर्सिप टिमले जीवनको नदीको कुरा गर्दै थियो, आएर पिउनुहोस् भन्दै गर्दाखेरि तपाईँले गीत गाउनुभयो तपाईँले, तर तपाईँले अहिले भन्नु हो भने चाहिँ नि तपाईँभित्र जीवनको नदी चाहिँ नि खासमा तपाईँभित्र चाहिँ नि कुवाको रूपमा नि भित्र स्टोर भएको छ यो कुरा चाहिँ। तपाईँले भन्नुभयो कतिले सिरियस प्रकारले भने मलाई जीवनको नदीबाट म पिउँदैछु, म तृषित छु भन्नुभयो। कतिले एज युजुअल जीवनको नदी, तर जसरी पनि तपाईँले भन्नुभयो र पनि तपाईँ डिपोजिट हुनुभयो। तपाईँले दिलाकी प्रकारले भन्नुभयो तर र पनि तपाईँ डिपोजिट हुनुभयो। किनभने हाम्रो ईश्वर चाहिँ सिरियस हुनुहुन्छ। हामी सिरियस हुँदैनौँ होला, तर हामीले पुजेको ईश्वर चाहिँ हामीप्रति चाहिँ फेथफुल हुनुहुन्छ। उहाँले कहिले पनि एकखेप दिएको कुरा चाहिँ कहिले पनि वापस लिनुहुन्न। किनभने यर्मिया यशैया 55 तपाईँले 8 पदमा तल तल गएर भन्नुहुन्छ, मेरो मुखले बोलेको कुरा चाहिँ म के गर्दिनँ, वापस लाँदिनँ। जबसम्म त्यसले सफलता ल्याउँदैन, जबसम्म त्यसले उन्नति ल्याउँदैन, जबसम्म त्यसले भत्काउँदैन, म तबसम्म चाहिँ म के गर्दिनँ, वापस फर्काएर लाँदिनँ। किनभने परमेश्वरले वान्स बोलिसकेपछि नि फर्काउनु हुन्न। खुसीको कुरा तपाईँलाई। अनि म तपाईँलाई आज बिहानी तपाईँलाई के भन्न मन पराउँछु भने नि, तपाईँ सिरियस। मैले किन अचम्मको मान्छे भने नि, तपाईँ के कस्तो मान्छे हुनुहुन्छ अरे, अचम्मको मान्छे। अनि अचम्मको मान्छेले चाहिँ के गर्दैछ अरे भन्नुहोस् त, भत्काउने काम। मनपर्छ तपाईँलाई? तर परमेश्वर मसँग शक्तिशाली कुरा गर्नुभयो। म चाहिँ के भन्न मन पराउँछु भने नि, तपाईँलाई मैले सानो सानो देख्दैछु यहाँनिर, अनि म अति नै आदर गर्छु, यहाँ सिनियर पास्टर पनि हुनुहुन्छ। अनि म तपाईँलाई के भन्नु मन, सिनियर पास्टरलाई आज म के भन्न मन पराउँछु भने नि, जुन प्लेटफर्म, जुन कुरा तपाईँले बनाएर पहाडको निम्ति बनाएर लिएर आउनुभयो, आज तपाईँले हामीलाई देख्दै हुनुहुन्छ, आज तपाईँले यो जेनेरेसनलाई देख्दै हुनुहुन्छ नि, हामी चाहिँ के भन्न मन पराउँछ भने तपाईँहरूलाई के भन्नुहुन्छ, तपाईँ चाहिँ साह्रै आशिषित व्यक्ति हुनुहुन्छ हाम्रो पहाडको निम्ति, हाम्रो निम्ति तपाईँले जुन प्लेटफर्म बनाउनु भयो, अनि हामी चाहिँ त्यो प्लेटफर्म टेक्न पायौँ। अनि हामीले जुन प्लेटफर्म बनाउँदैछ यी भाइ बहिनीहरूले त्यो ठाउँमा टेक्न पाउँछन्। हामी आरिस गर्दैनौँ, हामी मन दुखाउँदैनौँ, त्यो विचारलाई हामीले रद्द गऱ्यौँ। धेरै जन्मे यस्तो मान्छेहरू, हामी चाहिँ त्यो कुरा गर्दैनौँ। हामी चाहिँ भन्छौँ तपाईँलाई रेस्पेक्ट गर्छौँ, तपाईँलाई अनर गर्छौँ। जुन कुरा तपाईँले हाम्रो निम्ति खडा गरिदिनु भयो, अनि जुन जतिको कुरा तपाईँले भत्काउनु भयो, जतिको कुरा तपाईँले नाश गर्नुभयो, जुन कुरालाई तपाईँले लटलिङ्गै पार्नुभयो, जति भाग अनि रको भाग चाहिँ अब यो जेनेरेसनले तोड्छ, अब रको भाग चाहिँ हामी तोड्छौँ भनिदिनुहोस् न। माया लाग्दो तपाईँहरू, म तोड्छु भन्नुहोस् न, हामी तोड्छौँ भन्नुहोस् न, म भत्काउँछु भन्नुहोस् न। मैले त्यही कारणले भने हामी भत्काउनका निम्ति जन्मेका छौँ। ओ thank you. यो भन्दा कुरा प्रभुको उपस्थिति कोठाभित्र छ। हो, प्रभुको महिमा छ। हामीले 21 दिन उपवासभित्र चाहिँ नि हामीले महिमाको कुरा गऱ्यौँ अनि प्रभुको महिमा चाहिँ यस्तो शक्तिशाली रूपमा आयो। अनि त्यो महिमाभित्र चाहिँ नि यहाँ भाइ एलाइसाले पनि त्यो कुरालाई देख्यो, यसले पनि कहिले मिस गरेन। यस्तो महिमा, यस्तो महिमा, तपाईँले विश्वास गर्नुहुन्न होला। कुनै दिन त हामीले वचन पनि बोलेनौँ। हामीले 7:30, 7:15मा हामीले छोड्ने विचार गऱ्यौँ। तपाईँ विश्वास गर्नुहुन्छ? 8को बेला 9 बज्थ्यो, मान्छे हल्लिन्थेन, जाउँ न तपाईँहरू भन्दा पनि जान्थेन, बोल्नु पनि मन पराउँथेन, अलल परेर पर्थ्यो। आज त्यही महिमा यो कोठाभित्र ओर्लिएर आएको थाहा गर्छु म। यो याङयाङमा भएको यो मिटिङ परमेश्वरले संजोगमा यो गराएको होइन। म भाइ अलोनलाई अनि दिदी जेनेटरलाई अनि यहाँ भएको जति पनि याङयाङको जति पनि पास्टर सिनियर लिडर्सहरू हुनुहुन्छ, म तपाईँलाई भन्न मनपर्छ, यो त्यसै जन्मेको होइन। परमेश्वरले यो पुस्तालाई चाहिँ भत्काउनका निम्ति खडा गर्दै हुनुहुन्छ। यो भन्दाखेरि प्रभुको महिमा यो कोठाभित्र छ। किनभने धेरै अचम्म अचम्मको मान्छेहरू नि याङयाङसँग कनेक्ट हुँदैछ। तर आज तपाईँको लागि ठुलो प्रश्न छ। आज तपाईँको लागि ईश्वरको मान्छे स्काई वक हेर्नको लागि नआएको होस्, मान्छेले माथि भाले ढुङ्गालाई हेर्न नआएको होस्, मान्छेले माथि यहाँनिर युनिभर्सिटी बनिँदैछ, मान्छे हाई कलिङ एजुकेटेड गर्नुको लागि मान्छे आउँदैछ, यहाँबाट थुप्रो प्रोफेसर जन्मिन्छ होला, थुप्रो मान्छेहरू शक्तिशाली मान्छेहरू जन्मिँदैछ होला। तर म मजाको कुरा भने आज चर्च, आज तपाईँ अनि म चाहिँ अचम्मको घटनालाई चाहिँ हामीले यो वातावरणलाई, यो इन्भाइरोमेन्टलाई, यो महिमाको पोर्टललाई तपाईँ अनि मैले खोल्ने बेला आएको छ। जसै त्यो गेटबाट स्वाट्टै पर्छ नि, परमेश्वरले आएको मान्छेले नि प्रभुलाई पाएको होस् नपाएको होस्, नेक्स्ट लेभलको कुराले उनीहरूलाई भेट्नुपर्छ। अनि उनीहरूले भन्नुपर्छ याङयाङमा चाहिँ हामी भाले ढुङ्गालाई होइन, याङयाङमा चाहिँ हामी ईश्वरको उपस्थितिलाई भेट्यौँ भन्ने कुरा गर्नुपर्छ। वाह, किनभने यो गढलाई चाहिँ तपाईँले भत्काउँदै हुनुहुन्छ आज बिहानी। तपाईँले मेरो कुरा बुझ्नुभयो कि बुझ्नु भएन मलाई थाहा छैन, तर म माथिको लेभलको कुरा गर्दैछु। किनभने बुझ्छ यो पुस्ताले, यो पुस्ताले बुझ्छ भन्नुहोस् त, बुझ्छ, म बुझ्छु भन्नुहोस् त। ओके, बाइबलमा हेर्नु हो भने आज यो कोठाभित्र 5 वर्षको नानी को छ? यसो हात हेर्नु त, 5 वर्षको नानी कोही छ? कोही छ? छैन, छैन, छैन। मजाले भन्नु, छैन, छैन, छ, छैन, छ। तर म 5 वर्षको नानीकोदेखि कुरा गर्दै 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 लान मन पराउँछु। पहिलो सामुएल 3 अध्यायमा पढ्नु हो भनेलाई चाहिँ सामुएल चाहिँ सन्दुक राखेको जहाँ चाहिँ बत्ती बलिन्थ्यो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो, त्यहाँ चाहिँ सामुएल सुत्थे अरे, एक दिन होइन सधैँ। किन हन्नाले जुन दिन सामुएललाई जन्मायो अनि उसले डिल गरेको छ, उसले भनेको छ, एलीलाई भनेको छ, मैले जन्माएको नानी चाहिँ म मन्दिरमा ल्याएर दिन्छु, अनि त्यो नानीले चाहिँ सेवकाई गर्छ। एउटा 5 वर्षको नानी या 3 वर्षको नानी, सुन्नुहोस् है राम्रो कुरा, जब त्यो नानी सुत्नु सुरु गरे नि, बाइबलमा त्यो घटनाले चाहिँ मलाई मन पर्दाखेरि चाहिँ नि एलीको पार्ट चाहिँ मलाई मन पर्दैन। हिजो प्रोफेसनल अगमवक्ता, प्रफेट थियो, परमेश्वरको नजिक बस्ने, परमेश्वरको आवाजसँग एट्याचमेन्ट भएको, परमेश्वरको हरेक मुभमेन्टलाई, हरेक महिमाको कुरालाई चाहिँ टिपिकन चाहिँ उसले इजरायललाई बताउँथ्यो। अनि इजरायल चाहिँ एउटा मान्छेको नाममा एउटा नेसन, एउटा कन्ट्री, एउटा देशलाई चाहिँ कतापट्टि जान्छ, ईश्वरले कतापट्टि लानुहुन्छ भन्ने कुरा चाहिँ नि एलीद्वारा चाहिँ नि परमेश्वरले नि इजरायललाई चलाउनुहुन्थ्यो। तर दुःख लाग्दो कुरा चाहिँ नि एलीले चाहिँ नि त्यो आवाजलाई सुन्नु छोडिसकिसकेको थियो। अनि बालक नानी, 5 वर्षको बालक अनि त्यहाँनिर सुतिरहेको छ। अनि एक बेलुकी राति चाहिँ परमेश्वर सामुएलसँग बोल्नु सुरु गर्नुहुन्छ, सामुएल आउनुहुन्छ बिचरा, ऊ सधैँ जस्तो सुत्दै सुतिरहेको छ। केटाकेटी त हो, दिनभरि खेलेको कुरा सुन्थ्यो होला, टोल पो खेल्थे कि हातभरि हामी सानोमा टोल खेल त्यत्तिकै सुत्थ्यो नि। तपाईँले विश्वास गर्नुहुन्न होला, अहिलेको जेनेरेसनले क्याटिस खेलाउँदैन, हामीले क्याटिस खेलाएको।
भात खाँदा पनि क्याटिस यहाँ घिच्रोमै हुन्थ्यो, सुत्दा पनि हामी क्याटिस हामीसँगै हुन्थ्यो। अलिकति जेनेरेसन यो खेलेन, हामी खेल्यौँ, कस्तो मजा लाग्छ मेरो आफ्नै लाइफलाई हेर्दाखेरि। ढुङ्गाले यो मेरो हातमा हेरौँ थुप्रो चोटहरू छ, यो सबै क्याटिसको कमाल हो। गोजीभरि ढुङ्गा हुन्थ्यो। कोही बेला मेरो छेमाले लुगा धोइदिन्थ्यो, अन्त ढुङ्गा निकाल्थ्यो, अन्त के हो तेरो गोजीमा तैँले तैँले ढुङ्गै मात्रै भेट्छु भन्नुहुन्थ्यो। कस्तो मजाको दिन थियो त्यो दिन। तर आज म तपाईँलाई भन्छु, सामेल त्यसरी नै सुतेको छ, ऊ सायद ऊ दिनभरि थाकेको छ अनि त्यसरी नै सुतेको छ। तर अचानक परमेश्वर बोल्छ सामेलसँग, सामेल, सामेल। सामेल जुरुक्क उठ्दछ अनि सामेल कुदेर जाँदछ अनि भन्दछ, एलीलाई गएर भन्दछ सामेलले, एली बाजे तपाईँले मलाई बोलाउनु भएको हो? मैले बोलाइनँ नानी, मैले तँलाई बोलाइनँ, जा गएर सुत। फेरि सुत्यो सामेल, फेरि सुतेको छ। तर परमेश्वर बोल्नु छोड्नु भएन, परमेश्वर बोल्नु छोड्नु भएन। फेरि पनि परमेश्वर, मैले भने त परमेश्वर फेथफुल हुनुहुन्छ, परमेश्वर फेथफुल हुनुहुन्छ। परमेश्वरले त्यो दिन चाहिँ अचम्मको घटना बोकेर आउनुभएको थियो, परमेश्वरले अचम्मको डेस्टिनी बोकेर आउनुभएको थियो त्यो रात। अनि म भन्छु आज तपाईँ यो 2017 को आज कति तारिक? 14 तारिक। आज परमेश्वरले हिजो 13 तारिक, आज 14 तारिक, हिजोदेखि परमेश्वरले याङयाङमा नि परमेश्वरले डेस्टिनी बोकेर आउनुभयो। हिजो राति सोलोमन दाजुले साह्रो मिठो कुरा बोल्नुभयो। मैले सिल्वी दाजुको वचन सुन्नु पाइनँ, उहाँ बोल्दै गर्दा म छिरेँ। तर दाजुले शक्तिशाली कुरा बोल्नुभयो, सन्तोष सरले शक्तिशाली कुरा बोल्नुभयो माइन्ड अनि हार्टको कुरालाई। अनि दाजुले भन्दै कुन चाहिँ येशू थियो होला हौ, मान्छे अवाक भएर हेर्थे। येशूमा चाहिँ के चाहिँ कुरा थियो? घमण्ड गरेको मान्छे पनि रुखको टुप्पामा बसेर पनि येशूलाई हेर्नु मन पराउँथ्यो। के चाहिँ त्यो एट्र्याक्सन गर्ने कुरा। अनि चर्चमा हामीले योपालि एउटा कुरा हेरेको, ओडा भन्ने शब्दलाई हेरेका थियौँ हामीले। हाम्रो पास्टर बोलेर ओडा भन्ने शब्दलाई ल्याउनु भएको थियो महिमाको अर्को भाग। तर मजाको कुरा सुन्नुहुन्छ, परमेश्वरले डेस्टिनीलाई खोल्दै हुनुहुन्थ्यो। अनि सामेलसँग परमेश्वर बोल्दैन, सामेल अनि ओके केही छैन, ओके बोल्नुहोस्, केही छैन, ओके ओके ओके, मन पर्यो, खुसी लाग्यो, गुड सामेल। अनि सामेल फेरि जुरुक्क उठ्दछ अनि गएर भन्दछ, एलीलाई गएर भन्दछ, एली बाजे तपाईँले मलाई बोलाउनु भएको। अनि बाजेले जुरुक्क उठ्दछ अनि भन्दछ, त्यो निन्द्रामा धतिँदैछस्। कस्तो नमिठो कुरा। एलीले भन्दछ सामेललाई, त्यो निन्द्रामा धतिँदैछस्, त्यो निन्द्रामा उठेर हिँड्निस्, मलाई त्यो वर्ड मलाई मन पर्दैन। एलीले नि योसँग परमेश्वर बोल्दैछ भनेर छुट्याउनु सकेन। जा त्यो निन्द्रामा गएर पसेको छस्, सुत्छ फेरि सामेल। तर ईश्वरले जुन घटना बोकेर आउनुभएको छ नि, ईश्वरले भन्दछ, फेरि पनि बोल्नु सुरु गर्नुहुन्छ, सामेल सामेल। अनि सामेल जुरुक्क उठ्छ अनि कुरुरु कुदिकन जान्छ अनि भन्दछ, एलीलाई गएर भन्दछ, तपाईँले मलाई बोलाउनु भएको। म तपाईँलाई यो कुरा भन्दै गर्दाखेरि म यो ठाउँमा आएर म यो कुरा म के भन्न मन पर्नु, परमेश्वर तपाईँहरूसँग बहुत कुरा बोलिसक्यो, परमेश्वर तपाईँसँग गहिरो कुरा बोलिसक्यो। तपाईँ एलीको भागमा हुनुहुन्छ कि सामेलको भागमा हुनुहुन्छ? आज सिनियर सिटिजनलाई म यो भन्न मन पराउँछु। अनि मेरो नानी मेरो कलिलो भाइ बहिनीलाई म भन्न मन पराउँछु, तपाईँ त्यो आवाज सुन्नलाई एक्साइटेड हुनुहुन्छ। तर आज म सिनियर मान्छेलाई चाहिँ म के चाहिँ भन्न मन पराउँछु भने हामी तपाईँसँग एक्सपेक्टेसन गर्छौँ, किनभने तपाईँ चाहिँ हाम्रो लागि मेन्टोर हुनुहुन्छ। हौ, तपाईँ चाहिँ हाम्रो लागि चाहिँ एउटा के भन्नु, एउटा पहाडलाई ठेलेर अर्को भागभित्र पुर्याउने सिनियर तपाईँहरू हुनुहुन्छ। म त कहिले पनि म तपाईँलाई उयो भन्दिनँ, हामी कहिले पनि भन्दैन, जोसो हिमालयसले कहिले पनि यो कुरा गर्दैन। तपाईँ चाहिँ हाम्रो लागि एउटा पुल हुनुहुन्छ, हामी चाहिँ त्यो पुलमा उभिन माग्छौँ, हामी तपाईँसँग टेक्न माग्छौँ। तर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले के सुन्दै हुनुहुन्छ आजको दिनमा? तपाईँ के सुन्दै हुनुहुन्छ आजको दिनमा? किनभने एलीले परमेश्वरको आवाजलाई छुटाउन सकेन। जब तीन खेप घटना घटिसक्यो त्यतिखेर मात्रै एलीलाई झस्क्यो। अनि त्यतिखेर मात्रै भन्दछ, परमेश्वर सामुएलसँग बोल्नु सुरु गर्दो रहेछ। अनि एलीले त्यहाँदेखि आइकन भन्दछ, सामुएल नानी बाबु, अब पछि बोलायो भने तैँले यो भन्नु, म यहाँ छु, म यहाँ छु, म यहाँ छु भन्नु ल। सुत्यो, एक झमक निदायो होला, किन परमेश्वरलाई थाहा छ यो सुत्नु बित्तिकै मैले बोलाएँ भने यसले बुझ्दैन भन्ने कुरालाई। परमेश्वर मूर्ख हुनुहुन्न, परमेश्वर ज्ञानी हुनुहुन्छ। एक झमक सुत्दै गर्दाखेरि नि परमेश्वरले बोलाउनु सुरु गर्छ, सामुएल मात्र भनेको सामुएल चुरुक्क उठ्यो। अनि सामुएलले भन्दछ, त्यतिखेर एलीले सिकाएको छ सामुएललाई, म यहाँ छु हजुर, म हाजिर छु प्रभु, म हाजिर छु भन्नु ल भनेको हुन्छ। अनि जस्तै सामुएल मात्र भनेको छ। अनि सामुएलले भन्छ, यस म यहाँ हाजिर छु। सुन्नुहुन्छ त्यो दिन के बात मारे परमेश्वर? सुन्नुहुन्छ त्यो राति के बात मारे? म यो भन्दाखेरि प्रभुको उपस्थिति कोठाभित्र आएको थाहा छ। Thank you. बाइबलले भन्छ जसको कान छ त्यसले सुन्नुहोस्। पवित्र आत्माले के भन्दै हुनुहुन्छ? आज परमेश्वरले तपाईँ अनि मलाई के भन्दै हुनुहुन्छ? म यहाँनिर आएर मजा लागि बोल्नका लागि आएको छुइनँ, र म यस कारण यस ठाउँमा आएको छु। परमेश्वरले अर्को क्षितिजको कुरालाई गर्नु, हरिजनको कुरालाई गर्नु, नेक्स्ट मेरो महिमालाई म लिएर आउँदैछु, अर्को महिमालाई, अनि त्यो महिमालाई पुरा गर्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। मैले अघि भने मेरो शीर्षक अघि भने मैले तपाईँ अचम्म सामुएलसँग परमेश्वर बोल्नु सुरु गर्नुभयो। सामुएल 5 वर्षको नानीसँग, किनभने परमेश्वरले आफ्नो अचम्मको घटना नि परमेश्वरले नि सामुएललाई दिनु सुरु गर्नुभयो। उहाँको डेस्टिनीलाई नि परमेश्वरले 5 वर्षको नानीलाई उहाँले आफ्नो मनको कुरा पोखाउनु भयो। 5 वर्षको नानीलाई भित्र नि आफूले बोकेको भारी, आफूले बोकेको भिजन, आफूले बोकेको सपनालाई नि 5 वर्षको नानीमाथि बताउनु भयो। पाकेको, केस फुलेको, परिपक्व भएको मान्छेसँग परमेश्वर बोल्नु सुरु गर्नु भएन। मैले तपाईँलाई नेग्लेक्ट गरेको होइन, तर परमेश्वरको आवाज सुन्नुहोस् कि तपाईँ कतिको एलाइनमेन्ट हुनुहुन्छ। तपाईँ यो ठाउँमा तपाईँ परमेश्वरको वचन सुन्नलाई आउनुभएको छ। तपाईँ यो ठाउँमा ईश्वरको मुहारलाई हेर्नलाई आउनुभएको छ। तपाईँ यो ठाउँमा चाहिँ तपाईँ महिमासँग तपाईँ ठोकिँदै हुनुहुन्छ। तपाईँ यो ठाउँमा चाहिँ पवित्र आत्माको आगोसँग तपाईँ जल्दै हुनुहुन्छ। अनि जब सामुएलले भन्ने सुरु गरे नि, परमेश्वरले 40 वर्षसम्म हुने घटना नि सामुएलसँग बताउनु सुरु गर्नुभयो परमेश्वरले। अब इजरायल कता जान्छ, अब इजरायलमा परमेश्वरको स्ट्राटेजी कस्तो, ब्लू प्रिन्ट परमेश्वरले दिनु सुरु गर्नुभयो। 5 इयर्स र 5 वर्षको नानीलाई। म आज बिहानै म जेनेट दिदी अनि भाइ अलोन अनि अलोनको आमाहरूलाई, बहिनीहरूलाई, प्रेरणा दिदीहरूलाई, यहाँ भएको आदरणीय पास्टरहरूलाई म भन्न मन के चाहिँ भन्न मन पराउँछु भने नि, याङयाङमा चाहिँ नि परमेश्वरले आफ्नो महिमालाई बसाल्न चाहनुहुन्छ। म जब प्रार्थनामा थिएँ नि, यो वचनसँग मैले मेडिटेट गर्दै थिएँ नि, परमेश्वरले भन्नुभयो उकाल्ने कुरा, भत्काउने कुरा। अनि परमेश्वरले मसँग भन्नुभयो सबैभन्दा पहिला यो याङयाङको हामीभित्र भएको इनर म्यानसँग परमेश्वरले डिल गर्नुहुन्छ, हामीभित्र। अनि परमेश्वरले हामीभित्र भएको कुरालाई उखाल्न चाहनुहुन्छ, भत्काउन चाहनुहुन्छ हामीभित्र भएको कुरा। के तपाईँ भत्काउन दिनु चाहनुहुने? सायद मेरो नेक्स्ट सेसन मैले पाएँ भनेलाई म तपाईँलाई तपाईँ कस्तो कुरालाई भत्काउनुहुन्छ भन्ने कुरा म चर्चा गर्छु। तर आज म सबैभन्दा पहिला चाहिँ तपाईँ भित्र भएको हामीभित्र भएको भत्काउने कुरा गर्छु आज बिहान।
आफ्नो पर्सनल लाइफको बारेमा। मेरो भाइ बहिनी, तपाईँ भित्र थुप्रै कुराहरू छ भत्काउनु पर्ने, तपाईँले उखाल्नु पर्ने कुराहरू तपाईँ भित्र, किनभने परमेश्वर आफ्नो महिमालाई लिएर आउँदै हुनुहुन्छ, परमेश्वर आफ्नो अचम्मको घटनालाई लिएर आउँदै हुनुहुन्छ। मैले पट मागेको थिएँ नि, मलाई त्यो पट ल्याइदिनुहोस् न। Thank you. म यो भन्दै गर्दाखेरि कोठाभित्र मैले योभन्दा ठुलो प्लान्ट मागेको थिएँ, ठिकै छ। यहाँ पट छ अनि यहाँभित्र एउटा प्लान्ट छ, दामी प्लान्ट रहेछ। यो इन्डोर प्लान्ट हो, मलाई प्लान्ट पुरा मनपर्छ। यो पट छ। तर बाइबलले यर्मियाको किताबले कुरा भन्दैछ, उखाल उखाल। तँलाई मैले उखाल्नका निम्ति बनाएको, मैले तँले आज तैँले उखाल्छस्। अनि परमेश्वर मसँग व्यक्तिगत म यो कन्फरेन्सको लागि म बसेर प्रार्थना गर्दै गर्दै परमेश्वरले फर्स्ट पहिला कुरा मसँग कुरा गर्नुभयो, तँ भित्र भएको इनर म्यानको कुरा गर, तैँले तँ भित्र भएको, तँ भित्र यस्तो कुरा छ जुन कुरा चाहिँ तैँले उखाल्नुपर्छ। तँ भित्र चाहिँ यस्तो कुरा छ जुन कुरा चाहिँ तैँले भत्काउनुपर्छ। तँ भित्र चाहिँ यस्तो कुरा छ जुन कुरा चाहिँ तैँले नाश गर्नुपर्छ। जुन कुरा यस्तो कुरा छ त्यसलाई चाहिँ लत्तालिङ्गै बनाउनुपर्छ तैँले। बाइबलमा अर्को भागभित्र पस्न मन पराउँछु म तपाईँलाई। पहिलो सामुएल 17 अध्यायको घरमा गएर पढ्नुहोस्। पहिलो सामुएल 17 अध्यायको 33 देखि 37 पदसम्म म पढ्न मन पराउँछु। त्यहाँनिर साह्रो मिठो कुरालाई लेखेको छ। पाउनुभयो? आमेन। के साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त एउटा ठिटा मात्र हौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। कस्तो अरे, कस्तो मजाको भनेको छ हेर्नुहोस् है त। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिट्टा मात्र छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडा बाख्राको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यसको शिकारलाई टुटाइदिन्थे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समेत कुटी कुटी त्यसलाई मार्दथे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखातनाको पलिस्तीको दशा तिनीहरूभन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ, परमप्रभु तिमीसँग हवन। कस्तो शक्तिशाली कुरा गरेको छ यहाँनिर आएर। प्रभुले मलाई वचन चाहिँ सर्ट सर्ट दिनु सुरु गर्नुभयो। तर यहाँनिर आइपुग्दै गर्दाखेरि नि मैले अघि क्याटिसको कुरा गरेँ, टोलको कुरा गरेँ। म तपाईँलाई आएर यहाँ कुरा भन्दैन, अघि मैले 5 वर्षको नानीको कुरा गरेँ। अब यो नानी कति वर्षको कुरा याद छ तपाईँलाई? यो नानी बेसी नै बेसी भनेको नि, दाउद नै बेसी नै बेसी भनेको नि 12 या 13 वर्षको हुनुपर्छ। गोलियतसँग लडाइँ गर्दै गर्दाखेरि नि यो मान्छे 14 वर्षको हुनुपर्ने मेरो बिच अनुमानमा, त्योभन्दा बेसीको होइन यो मान्छे। आज म टिनेजर नानीहरूसँग बोल्दैछु, तपाईँ भन्नुहुन्छ म त कलिलो न, तपाईँ भन्नुहुन्छ होला म तपाईँ बुझ्दिनँ न, न भन्नुहोस् त।
अहिले तपाईँलाई मैले एन्ड्रोइड फोन चाहिँ दियो भने नि तपाईँ कस्तो मजाले खेलाउन सक्नुहुन्छ, तपाईँलाई सिकाउनु सक्नु, तपाईँ यति साह्रो स्मार्ट हुनुहुन्छ। हिजो दाजुले भन्दै हुन्थ्यो, सोलोमन दाजुले 4G होइन तपाईँ 5G पुग्न सक्यो भन्नुभएको छ। र संसारको कुरामा तपाईँ स्मार्ट हुनुहुन्छ भने आत्माको कुरामा त्योभन्दा डबल स्मार्ट हुने बेला आइपुगेको छ। आमेन। दाउदले के कुरालाई देखेको छ, के कुरालाई भत्काउनु पर्छ, के कुरालाई तोड्नु पर्छ, अनि त्यो भत्काउने काम, तोड्ने काम चाहिँ इजरायलको लागि चाहिँ एउटा समस्या भइसकेको थियो, यति साह्रो डरलाग्दो भइसकेको थियो। अनि त्यो भत्काउने काम चाहिँ नि इजरायलले चाहिँ 40 दिनसम्म सुनेको थियो, एउटा गोलियतको कुरालाई सुनेको छ। अनि जब दाउदले यो आवाजलाई सुन्दछ अनि दाउदले भन्दछ, म त्यो मान्छेसँग चाहिँ म लड्न सक्छु, त्यो मान्छेको गढलाई चाहिँ म भत्काउनु सक्छु भन्दाखेरि चाहिँ नि सिनियर मान्छेले चाहिँ साउलले भन्दैछ, सक्दैनस्, नो नो नो, तैँले सक्दैनस्। तर आज म पास्टर बाबालाई म के भन्न मन पराउँछु भने नि, यी नानीहरू चाहिँ तपाईँको लागि नि आशिषमय हो, तपाईँको नेक्स्ट लेभलको हो, हामी चाहिँ नेक्स्ट लेभलको हो। अनि तपाईँ चाहिँ जुन ठाउँमा उभिनु भएको छ नि, जुन अनुभवमा तपाईँ उभिनु भयो नि, हाम्रो लागि चाहिँ त्यो चाहिँ नि, हाम्रो लागि चाहिँ त्यो चाहिँ नि यस्तो हतियार हो हाम्रो लागि। अनि दाउदले आएर भन्दछ, साउलले भन्दछ, त्यो त एउटा ठिट्टा होस्। कस्तो मिठो भनेको चाहिँ, कस्तो अरे भन्नुहोस् त, ठिट्टा। कस्तो अरे भन्नुहोस् त, ठिट्टा। That means नपताको केटा। तिमी आऊ त नानी, यता आऊ, तिमी पनि आऊ। ठिट्टा भन्छ। यी ठिटाहरूले के जान्दछन्? तिमी चेन खोला त, अलि लेटेस्ट वान के आराल गुजीमा हात हाल केही छ नि के पताउनुहुन्छ यो नानीहरूलाई? तपाईँ पताउनुहुन्छ? पताउनुहुन्छ? अझ योभन्दा पनि सानो नानी छ, आऊ तिमी बस बस, तिमी यतै बस, मसँग बस। अर्को ठिटो छ सानो, तिम्रो नाम के हो?
विशेष राई।
के भन्नुभयो?
विशेष राई।
विशेष। विशेष। ओके, म त विजय जोयल भन्ने सुने नि त। मैले उसको लाइफमा अगमबानी बोलेको कुरा म कहिले बिर्सिँदिनँ। तर ऊ चाहिँ हाम्रो लागि एउटा प्रिभिलेज हो, तिमी चाहिँ हाम्रो लागि अवसर हो, तिमी चाहिँ प्रिभिलेज हो। यी नानीहरू चाहिँ हाम्रो लागि प्रिभिलेज हो। हामी तिमीहरूको लागि चाहिँ हामी मूल्य चुकाउन तयार छौँ। आज यी नानीहरूको लागि चाहिँ जसै हिमालय चाहिँ मूल्य चुकाउन तयार छ। ठिटा कस्तो नमिठो शब्द भनेको छ, तिमी चाहिँ ठिटा हौ। साउलले भन्दैछ, साउलले अर्को भागपट्टि फर्केर भन्दैछ, उसले गोलियतको प्रेज गर्दैछ अनि गोलियतलाई भन्दैछ, ऊ त प्रोफेसनल हो, ऊ त दिनौँ लडाइँ खेल्ने, उसको मुखबाट नि एउटा प्रेज भन्ने वर्ड निक्लिँदैछ, एउटा मुखबाट नि उसले अगमबानी बोल्दैछ। उसले हामी बोल्नु कस्तो भयङ्कर हुनुपर्छ, हाम्रो वर्डलाई कति भयङ्कर हुनुहुन्छ। ओ तिमीलाई थाहा छ, ऊ चाहिँ दैनिक लडाइँ खेल्ने मान्छे हो, ऊ चाहिँ। तिमी चाहिँ ठिट्टा हो, तिमी चाहिँ कलिलो हौ, तिमी सक्दैनौ। तर दाउदभित्र चाहिँ यति साह्रो कुरा घुम्दैछ, दाउदलाई चाहिँ यति साह्रो पर्दैछ, दाउदलाई चाहिँ भित्र आगो भइसक्यो, दाउदलाई चाहिँ भित्र हलचल भइसक्यो, दाउदलाई चाहिँ कहिले गएर म उकालौँ, दाउदलाई चाहिँ कहिले गएर म भत्काइदिउँ, दाउदलाई चाहिँ भित्रमा म कहिले गएर त्यसलाई नाश पारौँ, अनि म कहिले गएर त्यसलाई बाङबुङ बनाइदिउँ भने दाउदभित्र चाहिँ त्यो कुरा यति साह्रो फुटिसक्यो। तर साउलले चाहिँ भन्दैछ, तिमी चाहिँ ठिटा हो, तिमी चाहिँ ठिटा हो, तिमी चाहिँ लडाइँ लड्न सक्दैनौ, तिमी चाहिँ लडाइँ लड्न। तर दाउद चाहिँ यति साह्रो छटपट्यो, यति साह्रो छटपट्यो, किनभने दाउदभित्र चाहिँ परमेश्वरको वचन आएको छ। दाउदभित्र चाहिँ आज बिहानी म तपाईँलाई यो कुरा गर्न मन पराउँछु मेरो भाइ बहिनी। आज बिहानी तपाईँहरू चाहिँ मेरो लागि अचम्मको हुनुहुन्छ। तपाईँहरू यो पहाडको निम्ति, यो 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 के भन्नु, यो आउँदो दिनको लागि चाहिँ तपाईँ शक्तिशाली। मेरो बहिनीहरू, मेरो छोरीहरू, मेरो नानीहरू, म तपाईँलाई भन्छु, तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ। तपाईँ नसम्झिनुहोस् म चाहिँ छोरी भएर जन्मेँ, तपाईँ नसम्झिनुहोस् म चाहिँ कसैको एक दिन म चाहिँ वाइफ भएर जान्छु, कसैको घरमा म बुहारी भएर जान्छु। नो, त्यो श्रापलाई तपाईँले काट्नुपर्छ। हो, तपाईँ जानुपर्छ, तपाईँ बुहारी भएर कसैको लागि वाइफ भएर तपाईँ जानुपर्छ। तर म आज तपाईँसँग एउटा कुरा डिक्लेयर गर्न मनपर्छ, तपाईँ कसैको लागि बुहारी भएर जाँदै गर्दाखेरि, कसैको लागि तपाईँ स्वास्नी भएर जाँदै गर्दाखेरि तपाईँको अचम्मको घटना बोकेर जाने हुनुहुन्छ, अचम्मको शक्ति बोकेर जाने हुनुहुन्छ। Thank you. म किनभने यो कोठाभित्र चाहिँ नि एउटा महिमाको उज्यालो यो कोठाभित्र छिरेर आएको म थाहा गर्छु। अनि त्यो महिमाको शक्तिले नि यहाँ हामीभित्र भएको हामीभित्रलाई नि छेड्दैछ यतिखेर। हो, मलाई तपाईँलाई सानो देखेर मलाई अचम्म लागेन, तर तपाईँलाई सानो देख्दाखेरि नि म भित्र चाहिँ अपर्च्युनिटी, म भित्र चाहिँ यो चाहिँ मेरोमा मौका हो, यो चाहिँ मेरो नानीहरूको लागि अवसर हो। म तपाईँलाई बुझ्दिनँ भन्दिनँ, तर आज म तपाईँलाई नि भत्काउने नानीहरू देख्दैछु तपाईँहरूलाई। हो, ठिटा ठिटो छौ तिमी, तिमी सक्दैनौ। तर त्यो ठिटाको मुखबाट के निक्ले थाहा छ? त्यो ठिटोको मुखबाट के निक्ले थाहा छ तपाईँलाई? साउलले कहिले नसोचेको कुरा ठिटोले बताइदिँदैछ। ऊ जङ्गलमा छ, घरदेखि टाढो छ, बेलुका खाना ऊ आफै पकाएर खानुपर्छ, बिहान ब्रेकफास्ट आफै पकाएर खानुपर्छ। उसको अगाडि रेस्पोन्सिबिलिटी छ, उसको अगाडि भेडा बाख्रा छ। ठिटाकोमा, ठिटोको हातमा, ठिटोको हातमा। तपाईँहरू आशिषित व्यक्ति हुनुहुन्छ। मेरो पछाडि पछाडि छातीमा हात राख्नुहोस् त, छातीमा हात राख्नु, ठुलो स्वरले भन्नु, म आशिषित व्यक्ति हो भन्नुहोस् त। मजाले मजाले, म आशिषित व्यक्ति हो, म आशिषित छोरी हो, म आशिषित छोरा हो। तपाईँ कस्तो हुनुहुन्छ रे? बोइसहरू मध्ये तपाईँ कस्तो हुनुहुन्छ रे? कस्तो हुनुहुन्छ रे? तपाईँ कस्तो हुनुहुन्छ रे? गर्ल्स तपाईँहरू कस्तो? कस्तो? वाह! आशिष is not word. Blessing चाहिँ एउटा शब्द होइन, ब्लेसिङ चाहिँ एउटा पावर हो, शक्ति हो। जुन ठाउँमा तपाईँ उभिनुहुन्छ नि त्यो ठाउँलाई तपाईँले परिवर्तन गर्नुहुन्छ। ठिटाले सुनाउँदैछ साउललाई, बताउनुहुन्न, कस्तो मिठो भन्दैछ ठिटाले भन्दैछ, तपाईँलाई के थाहा छ सुन्नुहोस्। अनि ठिटाले भन्छ, मेरो बाबाले जिम्मा दिएको भेडाहरू प्रति चाहिँ म यति साह्रो फेथफुल भएँ, अनि मेरो बाबाको भेडालाई चाहिँ जब सिंह बोसोहरूले आएर लान्थ्यो नि, भालुहरूले उसको मुखबाट चाहिँ मैले च्यातेर चाहिँ निकालेर ल्याएको छु। That means उसले आफ्नो पर्सनल उसले होमवर्क चाहिँ नि जङ्गलभित्र गरेको छ। उसले आफ्नो गर्नुपर्ने कुरा चाहिँ नि परमेश्वरले नेक्स्ट लेभलको भत्काउने काममा लाँदै हुनुहुन्छ। तर नेक्स्ट लेभलको भत्काउने कामभन्दा पहिला चाहिँ नि ऊ भित्र भएको क्वालिफाई गर्दै हुनुहुन्छ। जङ्गलभित्र ऊ क्वालिफाइड हुँदैछ, ऊ जङ्गलभित्र उसले लर्न गर्दैछ, जङ्गलभित्र उसले सिक्दैछ, जङ्गलभित्र एक्लै बसिकन नि बाँच्दैछ। उसले आफूभित्र भएको कुरालाई पनि स्किलफुल ऊ हुँदैछ।
आज तपाईँ भन्दै हुनुहुन्छ होला, म के को स्किलफुल। म भन्छु नानीहरू, तपाईँले बाउ र आमाले तपाईँलाई बाइबल पढ भनेपछि बाइबल पढ। तपाईँको चर्चको लिडरले चाहिँ नानीहरू सेवाकाईमा आइजा भनेको चाहिँ सेवाकाईमा आइजा भनेको। तपाईँको लिडरले चाहिँ तपाईँलाई सन्डे स्कुल जा भनेको चाहिँ तपाईँ सन्डे स्कुलमा जानुपर्छ भनेको। तपाईँलाई नखा भनेको चाहिँ नखा नखा भनेको। तपाईँलाई चाहिँ नहेर भनेको चाहिँ नहेर नहेर भनेको। तपाईँलाई चाहिँ भागेर बिहा नगर भनेको चाहिँ भागेर बिहा नगर भनेको। तपाईँलाई चाहिँ अटेरी नौ घरको जुठो भाँडा धु भनेको चाहिँ धु भनेको चाहिँ धुनु भनेको घरको। अनि जुठो भाँडा धुँदै गर्दा चाहिँ के को महिमाको कुरा हो? रिसले नै डल्ले भाँडा कुचाउनुहुन्छ। किन मैले कुचाएको नि त, अन्त भनिदिएको तपाईँलाई। बेलुका खाना खाएपछि भाँडा धुने टर्न चाहिँ मेरो र भाइको थियो। अहिलेको ठन्डामा कस्तो हुन्छ, स्ल्याब ट्याङ्कीको पानी आउँथ्यो, हात सप्पै हाल्दाखेरि कक्रकै हुन्थ्यो। तर सुन्नुहुन्छ, रिसले नै जति गरे पनि त्यो भाँडा धुने टर्न चाहिँ कहिले पनि हटेन। तर मजाको कुरा सुन्नुहुन्छ, त्यही भाँडा धोइहालेपछि म भित्र भएको क्यारेक्टरलाई चाहिँ भत्काइदियो। आज तपाईँले आएर मलाई यो ठाउँमा आएर बोल्दै गरेको देख्नुहुन्छ होला, तपाईँले बताउनुहुन्न होला, लाल बजारमा चाहिँ मेरो बोजूले चाहिँ नि खोङ्गेमा नि कुखुरा हालेर बेच्नु पठाउनुहुन्थ्यो मलाई। अनि म चाहिँ लाल बजारमा गएर कुखुरा बेच्थेँ। त्यो कुखुराको दाम चाहिँ 25 रुपियाँ गोठा पर्थ्यो एउटा कुखुराको दाम। कसै मान्छेले आएर 20 रुपियाँमा दिन्छु, 5 रुपियाँमा घटाउन नानी, किनभने मेरो बोजूले चाहिँ 25 रुपियाँ भनेको 25 रुपियाँ हो, 25 रुपियाँ नै हो, 1 रुपियाँ घट्थेन। किन चाहिँ मैले 25 रुपियाँ कुरा गरेँ भने नि, म छुटाउनु सक्दिनँ, म केटा ठिटो थिएँ अनि म इनोसेन्ट थिएँ, म सक्दिनँ थिएँ डिल गर्नु। तपाईँ इनोसेन्ट हुनुहुन्छ परमेश्वरको महिमाको कुराको निम्ति। अनि यही इनोसेन्टलाई मान्छेलाई नि परमेश्वरले चलाउनुहुन्छ हायर लेभलमा। तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले आमालाई टेर्नु भएको छैन। तपाईँले यो भन्दै गर्दाखेरि नानी घर बढाल्दे भन्दाखेरि तपाईँले कुच्चो नि फ्याँक्नुभयो, तेरो घर। तपाईँले भन्नुभयो छोरी लुगा पट्टाइराखे ल। अनि कति घरमा दिदी हुन्छ, बहिनी हुन्छ, अनि कतिले नि मुख पड्काउनु भएको छ तपाईँले आमालाई, बाउलाई। तपाईँले यो पनि भन्नुभएको छ, तिमीले मलाई किन जन्मायो, आज मेरो खाँचोलाई पुरा गर्दैनौ भनिलाई। तपाईँले यो पनि भन्नुभयो, मलाई लाउनसँग राम्रो लुगा किन्नु सक्दैनौ भने तिमी आफूलाई के बाउ भन्छौ। म मजाको कुरा भन्दिनँ तपाईँलाई, एज अ पास्टर, म एउटा पास्टर भएकोले गर्दाखेरि म मजाको भन्दिनँ तपाईँलाई। छक्कै पर्नु भन्छ यस्तो पनि पास्टर हुन्छ, मलाई केही फरक पर्दैन। तर म पास्टरको हृदयको कुरा बुझ्छु। म पास्टरले कहिले पनि चर्चको नानीलाई हेर्दै गर्दाखेरि नि कहिले पनि नराम्रो सोचेको हुँदैन। एउटा भिजन बोकेको हुन्छ, एउटा सपना बोकेको हुन्छ। एउटा घरको बाउले, एउटा घरको आमाले एउटा नानीप्रति, तपाईँहरूप्रति नै सपना बोकेको हुन्छ। तपाईँलाई चर्चमा जाँदाखेरि तपाईँले गाली खाएको मात्रै देख्नुहुन्छ, तर त गाली होइन, तपाईँलाई स्किलफुल बनाउँदै गरेको हुन्छ, खास भन्नुहुन्छ। तपाईँलाई ट्रेन दिँदै गर्दै गरेको हुन्छ, तपाईँ भित्र भएको कुरालाई भत्काउँदै गरेको हुन्छ, तपाईँ भित्र भएको जरालाई उखाल्दै गरेको हुन्छ। जानुहोस्, बस्नुहोस्, तपाईँहरू बस्नुहोस् ल। तर आज बिहानी म बहिनीहरूलाई म के भन्न मन पर्छ, छोरी, मेरो बहिनी, मेरो दिदी, मेरो आमा, म तपाईँलाई के भन्न मन पराउँछु भने, म त छोरी भएर जन्मेँ अर्काको भित्ता टाल्नुको लागि, नो। तर म चाहिँ तपाईँलाई भन्छु, तपाईँ चाहिँ देवरा हुनुहुन्छ, तपाईँ चाहिँ मरियम हुनुहुन्छ।
तपाईँ चाहिँ रुथ हुनुहुन्छ, तपाईँ चाहिँ एस्तर रानी हुनुहुन्छ। तर त्यो आउनुभन्दा पहिला चाहिँ परमेश्वरले भन्छ, त्यो भित्र भएको कुरालाई उखाल्नुपर्छ, तैँले भत्काउनुपर्छ, तैँले टेर्दैनौ। कतिको बानी हुन्छ एकछिन भन्ने, ल नि त ल एकछिन गर्छु नि म, एकछिन न। तर त्यो एकछिनले आमाको हर्ट भएको छ। तर दाउद जङ्गलको हारीभित्र एक्लै उसले लर्न गर्दैछ। उसले ऊ भित्र भएको इमोसनल, ऊ भित्र भएको अटेरीपन, ऊ भित्र भएको ढिटपन, ऊ भित्र भएको कुरालाई उसले भत्काउँदैछ। ऊ किन उसले त्यो कुरालाई भत्काउनु? उसले नेक्स्ट लेभलको, मैले सेकेन्ड सेसन पाएँ भने चाहिँ म नेक्स्ट लेभलको कुरालाई बोल्छु म तपाईँसँग। तर थाहा छ त्यो दिन उखाल्नु भनेको कस्तो हो? तपाईँलाई बताइदिउँ, उखाल्नु भनेको कस्तो हो? उखाल्नु भनेको कस्तो हो? उखाल्नु भनेको यस्तै हो। उखाल्नु भनेको चाहिँ यस्तै हो, यस्तै हो, यस्तै हो। उखाल्नु भनेको चाहिँ नि तपाईँ भित्र भएको अटेरीपन, तपाईँ भित्र भएको तपाईँको कतिवटा कुराहरू छ नि, तपाईँ उखाल्नुपर्छ। आज बिहान तपाईँ उखाल्नै पर्छ, किनभने परमेश्वरले वरियर बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अर्को आयामको कुरालाई देखाउनु हुनुहुन्छ। उखाल्नु भनेको चाहिँ नि जरासहित तपाईँको भित्र भएको जरासहित उखाल्नुपर्छ तपाईँले। आज दाजु सिल्भनास यहाँ हुनुहुन्छ, सन्तोष सर यहाँ हुनुहुन्छ, दाजु यहाँ हुनुहुन्छ, सोलोमन दाजु, म यहाँ छु, यहाँ भाइहरू थुप्रो यहाँ हुनुहुन्छ, जेनेट दिदीहरू यहाँ हुनुहुन्छ, अलन कहाँ छ? अलन यहाँ छ ऊ पर। 97मा नि हामीभित्र यही कुरा थियो, म भित्र अटेरी, ढिट, पास्टरलाई नटेर्ने, सेवा सङ्गति मन नपराउने। अनि त्यो राति चाहिँ परमेश्वरले यसरी नै उखाल्नु लगाउनु भयो मलाई, उखाल, त्यो भित्र भएको उखाल। अनि परमेश्वरले यो दिनको कुरालाई म भित्र देख्दै हुनुहुन्थ्यो। तर त्यो दिन चाहिँ परमेश्वरले भन्नु उखाल, उखाल, उखाल। अनि मैले पनि उखालेँ, किनभने परमेश्वरको वचनले भन्छ उखाल्नलाई। मैले मेरो वचन तँभित्र हालिदिएको छु उखाल्नलाई, भत्काउनलाई। अनि आज म भन्छु उखाल्नु अनि भत्काउनु भनेको चाहिँ नि यो पट देख्दै हुनुहुन्छ। मैले भने भाइ यो पट म फुटाउँछु भनेको थिएँ, म फुटाउँछु आज। हाँस्नुभयो तपाईँ, तर म गहिरो कुरा भन्दैछु। मैले डेमोन्स्ट्रेसन देखाउँछु तपाईँको अगाडि। तर यो भन्दै गर्दाखेरि नि तपाईँभित्र भएको यस्तो कुरा फुट्दैछ, जुन कुरा चाहिँ नि आज तपाईँ अस्तित्वमै मेटाउँदै हुनुहुन्छ। तपाईँभित्र गाडेको थियो, अनि परमेश्वरले भन्दै हुनुहुन्छ फुटा। That means तपाईँभित्र भएको कुरालाई चाहिँ फुटा। अहिले यो पटलाई मैले जस्तो बना भने नि म त्यस्तै बनाउन सक्छु। किन मैले यो कुरा भने भने नि, thank you, thank you. आज म यो कुरा किन गर्दैछु भने नि, मैले अघि मेरो टपिक दिएँ, मैले अचम्म, किनभने तपाईँ अचम्मको घटनासँग तपाईँ कनेक्ट हुँदै हुनुहुन्छ। अनि परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, तँभित्र भएको कुरालाई आज तैँले फुटाउनुपर्छ। कतिजनाको यो कोठाभित्र नि तपाईँको रिलेसनसिप ठिक छैन, कतिजनाको तपाईँभित्र नि तपाईँको बाउ र आमाले कति प्रार्थना गरे तर ढिट हुनुभयो, तर परमेश्वरले आज तपाईँलाई तोड्दै हुनुहुन्छ। अनि परमेश्वरले एउटा कुरा मजाको कुरा हो, कतिजनाको नि खाने थुप्रो आदत छ तपाईँको, अनि तपाईँले कोसिस गर्नुभयो, रुनुभयो, तर आजदेखि उता नि म तपाईँलाई भन्छु तपाईँले रुनु पर्दैन।
तपाईँको रिलेसन नि ठिक होइन, त्यसले चाहिँ ईश्वरको आशिष बोकेर आउँदैन, त्यसले चाहिँ श्राप बोकेर आउँछ। म तपाईँलाई भन्छु, तपाईँले आज फुटाउनै पर्छ, तोड्नै पर्छ तपाईँको रिलेसनलाई, तपाईँले भत्काउनै पर्छ। नाश गर्न, भाताभुङ्ग पार्नु भनेको चाहिँ यही भनेको, भाताभुङ्ग पार्नु भनेको चाहिँ। आउनुहोस् तपाईँ अगाडि, वर्सिप टिम आउनुहोस्, आउनुहोस् तपाईँ अगाडि। आज कसले चाहिँ परमेश्वरलाई जीवन दिनुहुन्छ? कसले भन्नुहुन्छ परमेश्वर म आजदेखि उता चाहिँ म तपाईँको हातमा भत्किन दिन्छु, म आजदेखि उता चाहिँ म तपाईँलाई उखाल्न दिन्छु, म आजदेखि उता चाहिँ म तपाईँलाई बनिन दिन्छु। नहेर्नुहोस् कसैले कसैलाई, आउनुहोस्, नहेर्नुहोस् कसैले कसैलाई, आउनुहोस्। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् न। यसो माथि हात हल्लाइदिनुहोस्, यस्तो माथि मजाले। वाह, आज तपाईँको अनुहारमा जुन उज्यालो छ नि, त्यो उज्यालोलाई कहिले पनि नहटाउनुहोस्। तपाईँ अगाडि आउनु नै तपाईँले के भनेको थाहा छ तपाईँलाई? तपाईँभित्र जस्तै पाप किन नहोस्, घिनलाग्दो कुरा किन नगरेको छ आजको दिनसम्म, तर ईश्वरले तपाईँको घिनलाग्दो कुरा देख्नुहुन्न। तपाईँले आजको दिनमा तपाईँले आमालाई कति रुवाउनु भयो होला, बाबालाई कति रुवाउनु भयो होला, एज अ चर्चको लिडरलाई तपाईँले कति रुवाउनु भयो होला, तर परमेश्वरले आज तपाईँको आँखामा नि त्यो कुरा देख्नुहुन्न। तर परमेश्वरले यतिखेर तपाईँको आँखामा नि मेरो सपनालाई पुरा गर्ने मेरो छोरी, किल्लालाई भत्काउने मेरो छोरा, लडाइँलाई जित्ने मेरो छोरी, मेरो छोरा। अनि 5 वर्षको नानीभित्र जुन सपना बोल्नुभयो नि, आज परमेश्वर त्यही कुरा तपाईँलाई बोल्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, फुटाउनु भनेको चाहिँ, उखाल्नु भनेको चाहिँ उखाल्नु, त्यो कहिले पनि त्यो पटलाई मैले फेरि पनि बना भन्ने भने कहिले पनि म बनाउन सक्दिनँ। परमेश्वरले जब आज तपाईँलाई भत्काउँदै हुनुहुन्छ नि, परमेश्वरले भन्नुहुन्छ तेरो पुरानो जीवन म फेरि पनि बनाउँदिनँ भन्दै हुनुहुन्छ। तर म ब्रान्ड नयाँ चोखो पवित्र र सफा कुरा चाहिँ तपाईँभित्र नै यतिखेर बनिनु सुरु हुँदैछ तपाईँभित्र। म तेरो विगतको कुरालाई हेर्दिनँ। मिनिस्ट्री टिम, म विशेष गरिकन यहाँकै पास्टरहरूलाई म भन्न मन पराउँछु, आएर उहाँहरूमाथि हात राखेर प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, यहाँ लोकल पास्टर जति पनि हुनुहुन्छ, एल्डर बाहरू हुनुहुन्छ, डिकन बाहरू हुनुहुन्छ, आउनुहोस्। किनभने यो नानीहरू तपाईँहरूको, आउनुहोस्, तपाईँले आफ्नो हात राखेर प्रार्थना गरिदिनुहोस्। मिनिस्ट्री टिमलाई भन्नुहोस्। अनि यतिखेर तपाईँले तपाईँको जीवन चाहिँ प्रभुलाई दिनुहोस्। मेरो पछाडि पछाडि भन्नुहोस् ल, प्रभु, मजाले प्रभु, स्वर खोलेर भन्नुहोस्, प्रभु मैले गरेको पाप, मैले गरेको पाप, मेरो अधर्मलाई जराईसँग उखाल्न माग्छु। म भित्र भएको अटेरीपन र ढिटपन भत्काउन माग्छु। म क्षमा माग्छु यतिखेर। येशू मलाई क्षमा गर्नुहोस्। येशू तपाईँको रगतले मेरो अधर्मलाई मेटिदिनुहोस्। प्रभुसँग समय बिताउनुहोस् यतिखेर। भन्नुहोस्, ईश्वर म तपाईँलाई मेरो जीवन म तपाईँलाई दिन्छु। आज तपाईँको जीवनमा थुप्रो कुरा तोडिँदैछ। सियोन, सियोन, परमेश्वरलाई काम गर्न दिनुहोस्। तपाईँ जो पनि बेन्चमा बस्नु भएको छ, नहेर्नुहोस्, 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 नहेर्नुहोस्। ना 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 ना। तपाईँ भित्र भएको कुरालाई परमेश्वरले चराइसँग निकाल्दै हुनुहुन्छ। तपाईँ जतिजना गुरुबाहरू आउनु भएको छ, पास्टर बा आउनु छ, हात राखेर प्रार्थना गरिदिनुहोस्, हात राखेर प्रार्थना गरिदिनुहोस्।
म जे छु तिम्रै अघि छु, तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई। म जे छु तिम्रै अघि छु, तिमी मात्र चिन्दछौ मलाई, तिमी मात्र बुझ्दछौ मलाई।
सिद्धि
म भाग्दिन, म लुक्दिन, म भाग्दिन, म लुक्दिन तिमीबाट, तिमीबाट।
Fire, fire,
म भाग्दिन,
fire, fire, fire,
म लुक्दिन,
fire,
म भाग्दिन,
fire,
म लुक्दिन तिमीबाट
fire, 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 fire.
येशू,
Na na na.
तिमीबाट येशू।
Satadari re Kurabala siri re
हृदयलाई छोडिदेऊ येशू,
Rasiti di de ra Bonana
हृदयलाई निको पारिदेऊ, मेरो हृदयलाई शुद्ध गरिदेऊ,
ri re Oh
हृदयलाई छोडिदेऊ येशू,
yes.
हृदयलाई शुद्ध गरिदेऊ, मेरो हृदयलाई निको पारिदेऊ।
प्रभुलाई भन्नुहोस्, प्रभु म भित्र भएको कुरालाई भत्काउँछु।
मलाई जाँच्नुहोस्, मलाई खानुहोस्, मलाई जाँच्नुहोस्, मलाई खानुहोस् तिम्रो प्रेमले, तिम्रो प्रेमले येशू। मलाई जाँच्नुहोस्, मलाई खानुहोस्, मलाई जाँच्नुहोस्,